रिद्धि सिद्धि प्रेजेन्ट्स सरोकार।
नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। मनसुनजन्य विपदका दृष्टिले नेपाल अत्यन्तै जोखिममा छ। जलवायु परिवर्तनका कारण नेपालले झन नयाँ र अकल्पनीय विपदको सामना गर्नुपर्ने खतरा पनि बढेको छ। यो वर्ष सिन्धुपाल्चोक र हिमाली जिल्ला मनाङ र मुस्ताङमा बाढीले वितण्डा मचायो। बाढी, पहिरो, डुबान मात्र होइन, ठुला ठुला हिमपहिरो जाने र हिमताल फुट्ने जोखिम पनि उत्तिकै छ। नेपाल भूकम्पको जोखिममा रहेको क्षेत्र हो। यहाँ जुनसुकै बेला पनि ठुलो भूकम्प जान सक्छ। यस्ता प्राकृतिक विपत्ति हरेक समय सामना गर्न पर्ने अवस्थामा रहेको नेपालको तयारी चाहिँ कस्तो छ त? तीन तहका सरकार अन्तर्गत विपद व्यवस्थापन र जोखिम न्यूनीकरणका लागि विभिन्न संयन्त्र छन्। सुरक्षा निकायहरूमा पनि त्यस्तै संयन्त्र छन्। तर यी संयन्त्र विपद व्यवस्थापनका लागि कति सक्षम छन् त? प्रश्न यही हो। आवश्यक स्रोत साधन पर्याप्त छ? विपद र यसले निम्त्याउने विषयहरूमा नीति निर्माण त कति सचेत छ? पीडितले किन वर्षौंसम्म राहत पाउँदैनन्? पीडितको पुनर्स्थापनामा किन ढिलाइ हुन्छ? आजको सरोकार यिनै विषयमा केन्द्रित हुनेछ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय भूगर्भ विभागका प्राध्यापक एवं नेपाल प्राकृतिक प्रकोप व्यवस्थापन केन्द्रका अध्यक्ष विशालनाथ उप्रेती, नेपाल प्रहरीको विपद् व्यवस्थापन महाशाखाको प्रमुखको रूपमा काम गर्नुभएका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक ठुले राई र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहप्रवक्ता वेदनिधि खनाल। मैले उप्रेती सरबाट कुराकानी सुरु गर्न खोजेँ। यो जोखिमको हिसाबले बाढीको जोखिम संसारका देशहरूलाई हेर्दाखेरि हामी यति नम्बरमा छौँ, पहिरो डुबान भनेर बडो ऱ्याङ्किङ गरेको सुनिन्छ कि सर। तर सबै संसारका देशहरूको सिनेरियो र उनीहरूको तयारीलाई हेरेर मूल्याङ्कन गर्ने हो भने विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरणमा हाम्रो तयारीलाई हेर्ने हामी कति नम्बरमा छौँ, कस्तो अवस्थामा छौँ?
त्यस्तो त अहिलेसम्म हामीले हिसाब गरेका छैन। त्यो कुरो चाहिँ सही हो। सानो देश तर चाहिँ 36औं नम्बरमा चाहिँ नि फ्लडमा 36 जस्तो लाग्छ म पर्छौँ भन्दाखेरि चाहिँ अचम्म लाग्छ होइन। त्यसो भएको हुनाले त्यो तर अब यो हाम्रो ओभरअल जुन भन्छौँ नि हामी यो प्रिपेयर्डनेसमा जुन भन्छौँ नि, अब त्यसको कुरा गर्ने हो भने चाहे त्यो बाढी होस्, चाहे त्यो पहिरो होस्, चाहे त्यो भैँचालो होस्, चाहे त्यो अरू कुनैमा पनि होस्, हामी धेरै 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 तल छौँ। त्यस कारणले चाहिँ नि यो यति नम्बर र उति नम्बर भन्नु नै बेकार हो क्या। हामी कहाँ चाहिँ नि धेरै काम गर्न बाँकी छ अहिले यो प्रिपेयर्डनेसमा चाहिँ नि।
हजुर ठुले राईजी, अब तपाईँ नेपाल प्रहरीमा छँदाखेरि त्यहाँको विपद् व्यवस्थापन महाशाखाको कमान्ड सम्हालेर पनि बस्नुभयो, तपाईँसँग लामो अनुभव छ।
हजुर,
राज्य संयन्त्रहरूले कसरी काम गर्छन्, स्रोत साधन कति छ त्यहाँभित्र भन्ने कुरा पनि तपाईँले अहिले नजिकबाट हेरिरहनु भएको छ। तपाईँको अनुभव कस्तो भयो, हामी कस्तो अवस्थामा छौँ?
वास्तवमा यो विपद् व्यवस्थापन भने चाहिँ नि अब यो अत्यन्त कम्प्लेक्स एउटा रेस्पोन्स गर्ने एउटा चाहिँ यो प्रणाली हो। त्यस हिसाबले गर्दाखेरि विशेष गरेर मैले मेरो चाहिँ 30 वर्षको नेपाल प्रहरीसँगको अनुभवलाई हेर्ने हो भने अब नेपालमा मौजुदा रहेको हाम्रो कानुन, ऐन नियमहरू र व्यवस्था हेर्दाखेरि विपद् व्यवस्थापनको टोटल सर्कलहरूमध्ये विभिन्न फेजहरूलाई हेर्ने हो भनेदेखि प्रिपेयर्डनेस, पूर्व तयारी र चाहिँ प्रतिकार्यमा चाहिँ विशेष गरेर सुरक्षा फौजहरूको भूमिका हेरिन्छ त्यहाँ। त्यो सुरक्षा फौजहरूको त्यो भूमिकालाई हेर्ने हो भनेदेखि विशेष गरेर पूर्व तयारी र प्रतिकार्यमा सुरक्षा फौजहरू चाहिँ खटिन्छन्। त्यसमा नेपाली सेना छ, नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छ, राष्ट्रिय अनुसन्धान विभाग पनि छ, सूचनाको हिसाबले उहाँहरू पनि काम गर्नुहुन्छ। र यो सुरक्षा फौजहरूको भूमिका चाहिँ वास्तवमा अहम छ नेपालको सन्दर्भमा हेर्दाखेरि, किनभने कुनै पनि डेडिकेटेड यो रेस्पोन्स युनिटहरू अर्गनाइजेसन नेपालमा नभएको हुनाले गर्दाखेरि अहिले सुरक्षा फौजमै निर्भर रहनुपर्छ र त्यसको साथमा चाहिँ रेडक्रस सोसाइटीहरू पनि आउनुहुन्छ र कम्युनिटीहरू पनि आउनुहुन्छ उहाँहरू पनि। र अहिलेसम्मको अनुभवले हेर्ने भनेदेखि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले विपद् व्यवस्थापनलाई एउटा चाहिँ महत्त्वपूर्ण एउटा पक्षको रूपमा हेरेर यसलाई स्पेसलाइज्ड एउटा सेक्टरहरू पनि यसको डेभलप गर्दै गइरहेको अवस्था छ। जस्तै नेपाल प्रहरीमा भन्ने भने केन्द्रमा महाशाखाको स्तरमा छ भनेदेखि प्रत्येक प्रदेशमा एक एकवटा कम्पनी लेभलको ट्रुप्सहरू पनि छ, त्यो चाहिँ डेडिकेटेड भयो। तर अन्य सुरक्षामा खटिने भनौँ न प्रहरीका अन्य सङ्ख्याहरू पनि डिजास्टरको बेलामा खटिन्छ। तर यो खटिँदाको अनुभव हेर्ने हो भनेदेखि जस्तो कि भूकम्पको खोज तथा उद्धार गर्नको लागि, आगलागीको खोज तथा उद्धार अथवा चाहिँ त्यहाँ बचाउ गर्नको लागि र अन्य विपदहरूको जसरी चाहिँ गरिन्छ त्यसको तुलनामा यो चाहिँ बाढी पहिरो अथवा यो चाहिँ पानी जन्ने चाहिँ विपदहरूमा चाहिँ कम्प्लेक्सिटी बढी हामीले अनुभव गरेका छौँ।
डुबान
किनभने पहिरो तत्कालै गयो भनेदेखि पहिरो जहाँ जाँदै हामी सर्च एन्ड रेस्क्यु गर्न सकिँदैन, त्यो एकदमै कठिन छ।
ए
त्यो हाम्रो नेपालमा मात्रै होइन, विश्वको अनुभवले पनि त्यही भन्छ। अब पहिरो गयो, त्यसपछि बाढी आयो, बाढीसम्ममा चाहिँ अब खोज तथा उद्धार गर्ने अथवा बचाउ गर्ने छ, मेकानिजम छ र गरेको पनि देखिन्छ र यहाँले पनि कतिपय त्यस्तो चाहिँ प्रमाणहरू हेर्नु पनि भएको होला। तर विशेष गरेर यो हाम्रो भौगोलिक बनावटलाई हेर्ने भनेदेखि नेपालको उत्तरी क्षेत्रको खोला नदीहरू चाहिँ एकदमै अत्यन्त हाई करेन्ट भएको नदीहरू हुन्छ। त्यस्तो ठाउँमा चाहिँ नि खोज तथा उद्धार गर्ने, बचाउ गर्ने र त्यस्तो किसिमको गर्नको लागि चाहिँ प्रभावकारी अहिलेसम्म पनि धेरै प्रभावकारी नभए चाहिँ भएको हामीलाई अनुभव छैन।
ओके ओके बेजी, अब तपाईँहरूको भूमिका अर्थात् सरकारको भूमिका यो विपद व्यवस्थापन जोखिम न्यूनीकरणमा चाहिँ अलि पुगेन, फितलो भयो, यो काम चलाउ मात्रै भयो, नामका मात्र संयन्त्रहरू भए भन्ने दुखेसो चारैतिरबाट छ।
त्यसमा चुनौतीहरू बढी छन्।
यसमा तपाईँहरूले अहिले चाहिँ के गर्नुभएको छ? ठ्याक्क हामीले होइन त्यस्तो होइन, हामीले काम गरेका छौँ भन्नलाई के भयो काम?
हाम्रो चाहिँ के छ भने यो यहाँले भन्नुभएको भूमिका पुगेन भन्ने कुरा सत्य हो। किनभने यो अहिले चाहिँ यो हामी विपदका घटनाहरू जुन किसिमको फरक प्रकृतिका चाहिँ देखा परिरहेका छन्, त्योलाई जुझ्नका लागि त्यही स्ट्यान्डर्डको र त्यही कन्टेक्स्टको चाहिँ हाम्रो क्षमताहरू, संस्थागत क्षमता र समग्र राष्ट्रिय क्षमता चाहिँ विकास गर्नुपर्छ।
त्यो छैन अहिले।
त्यो अहिले कस्तो भइरहेको छ, त्यतातिर हामी ओरिएन्टेड बल्ल भयौँ। 74 सालमा त नयाँ ऐन आयो, पहिला हामी रेस्पोन्सलाई मात्रै दैवी प्रकोप भन्थ्यौँ अनि त्यसलाई उद्धार राहत भन्थ्यौँ। अहिले बल्ल जोखिम न्यूनीकरण भन्न थालेका छौँ, विद्यार्थीहरूलाई पढाउनुपर्छ भन्न थालेका छौँ। त्यसो हुँदाखेरि यसमा के छ भने फेरि अर्को हाम्रो के छ भने इन्स्टिट्युसनल एप्रोच भन्छ नि, संस्थागत एप्रोच बल्ल सुरु भएको छ। प्राधिकरणको स्थापना 1.5 वर्ष अगाडि भयो, त्योभन्दा अगाडि समिति थिए। समिति भनेको त एउटा घटना घट्छ अनि यसो गर्नका लागि गराएका समितिहरू हुन्। समितिको चाहिँ एप्रोच र संस्थागत एप्रोच फरक हुन्छ। बल्ल संस्थागत एप्रोचहरू हामीले सुरु गरेका छौँ र यो तलसम्म अझै पुग्न बाँकी छ, लोकल लेभलसम्म पुग्न बाँकी छ। र अहिले लोकल स्थानीय तहहरू गठन भएपछि अब उहाँहरूको क्षमता अभिवृद्धि गर्ने, उहाँहरूको हामी कहाँ साधन स्रोतहरू छरिएर रहेका साधन स्रोतहरूलाई दोहोरोपन नगरिकन ठिक तरिकाले ठिक ढङ्गले परिचालन गर्ने, त्यसको इन्भेन्ट्री ठिक राख्ने, यतातिर हामीले ओरिएन्ट भएका छौँ। र मलाई लाग्छ अब केही समय पछाडि प्राधिकरणको चाहिँ प्राधिकरणले पूर्ण रूपमा काम गर्ने सँगसँगै यसमा अलिकति सकारात्मक सन्देश देखिन्छन्।
ओके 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 उप्रेतीजी, अब यो एकपटक तपाईँले यो हाम्रा संयन्त्रहरूकै समीक्षा गरिदिनुहोस्, ठिक ठिक काम भइरहेछ?
त्योभन्दा पनि अगाडि मेरो करिब करिब 40, 42, 43 वर्ष भयो यो एज ए भूगर्भविद मैले नेपालमा काम गर्न थालेको। र यो बिचबिचमा हामी सुरु सुरुमा अब भनौँ न 30, 32, 35 सालतिरसम्म वास्तवमा चाहिँ उहाँले जे भन्नुभएको त्यो सही कुरा हो। एउटा चाहिँ नि गृह मन्त्रालयले अब राहत उद्धारको काम गर्थ्यो, त्यति नै हो। त्यसपछि हुँदै हुँदै गयो। अब हामी अब घरभित्रले अब खास गरेर बाढी पहिरोमा होइन, त्यसपछि चाहिँ भूकम्पमा अलिअलि गरेर काम गर्न थाल्यौँ, अलिअलि इन्फर्मेसन लिन थाल्यौँ, रिसर्च गर्न थाल्यौँ। त्यसपछि देखियो वास्तवमा धेरै मान्छे मर्दो रहेछन् नेपालमा चाहिँ बाढी पहिरोले भन्ने कुरो थाहा भयो। अनि बिस्तारै बिस्तारै त्यसमा थुप्रै रिसर्च भएर डकुमेन्ट्सहरू बन्न थाले, नयाँ नयाँ चाहिँ अब आइडियाहरू आउन थाल्यो। त्यो त भयो, कसरी त्यसलाई कम गर्ने भन्ने पनि भयो। तर नेपालमा चाहिँ नि त्यति बेलासम्म तपाईँको चाहिँ नि केही पनि छैन। यसमै हामीलाई सबभन्दा ठुलो खुसी छ कि ऐन आयो।
ओके
ऐन आएकोमा ऐनमा फेरि के व्यवस्था गरेको थियो भने यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण जुन अहिले छ, NDRRMA हामी चोटकरीमा अङ्ग्रेजीमा भन्छौँ, त्यो खालको एउटा चाहिँ नि यो परिकल्पना गरेको थियो।
ओके
गृह मन्त्रालयको आफ्नै प्रायोरिटी हुन्छ त्यहाँ। त्यहाँ चाहिँ नि एउटा डिसास्टर भनेको एउटा सानो युनिटमा राखेको थियो पहिले, अब यसरी हुँदैन, यसको छुट्टै चाहिन्छ भनेर गरेपछि अनि यो बन्यो। बनेर अहिले चाहिँ नि तपाईँको चाहिँ नि जुन भयो, भर्खर त 2 वर्ष पनि भएको छैन, यो प्राधिकरणलाई चाहिँ नि अझ बढी स्ट्रङ बनाउनुपर्छ, अझ बढी रिसोर्स दिनुपर्छ।
तपाईँ त यो विपद व्यवस्थापन प्राधिकरणमा जानका लागि कम्पिटिटर पनि हुनुहुन्थ्यो होइन? तपाईँले कसरी हेर्नु भएको छ हाम्रो संयन्त्रहरूलाई? काम गरेका छन्, धेरै कागजी भएन, धेरै बसेर कोठाका मात्रै प्रतिवेदन बढी बनेनन्
अब यस्तो छ, वास्तवमा नेपालको जनशक्ति राम्रो छ, मेरो अनुभवले राम्रो छ।
है?
किनभने हामीले पनि यो सार्क रिजनको बङ्गलादेश, इन्डिया, पाकिस्तानमा हामीले गरेर सर्च एन्ड रेस्क्युको धेरै कोर्सहरू हामीले गराइरहेको छौँ र अहिले पनि गराउँछौँ, बोलाउनुहुन्छ उहाँहरूले बेला बेलामा गराउँछौँ।
ए, हामीले गराउँछौँ।
तर कुरा के छ भनेदेखि अब संयन्त्र बनाउने सन्दर्भमा चाहिँ उहाँहरू अगाडि हुन्। जस्तो कि सरले राइटली भन्नुभयो, इन्डियामा एनडिआरएफ भन्ने छ, एनडिएमएको तल चाहिँ एनडिआरएफ छ। त्यो एनडिआरएफ भन्ने चाहिँ अपरेसनमा जाने, एनडिएमए भनेको नीति बनाउने, निर्णय गर्ने माथि हुन्छ।
ए
जस्तो कि अब हाम्रो नेपालको सन्दर्भमा पनि एनडिएमए छ। अब अहिले पछिल्लो कानुनले र उहाँहरूको प्लानिङमा हेर्दाखेरि विभिन्न किसिमको रेस्पोन्सको लागि फ्लाइङ स्क्वाडहरू बनाउने, के के बनाउने भन्ने पनि छ त्यसमा, तर त्यो बन्दै आउला। त अहिले तत्कालको लागि मौजुदा रहेको अहिले हाम्रो जुन सुरक्षा निकायहरू संयन्त्र छ त्यो चलाइराख्नु पर्यो। तर कुरा के छ भनेदेखि देखिने भने चाहिँ परेको बेला रेस्पोन्स कसरी गर्यो त, भिक्टिमले चाहिँ नि सपोर्ट कसरी पायो भन्ने कुरा नै काउन्ट हुन्छ।
हो। अब अहिले त तीन तहका सरकार बनेका छन्, प्रदेश मातहतमा पनि संयन्त्र छ, तलका स्थानीय सरकार मातहत पनि संयन्त्रहरू छन्।
त्यसोले गर्दाखेरि एक्ज्याक्टली हजुर हो हो।
यिनीहरूले तत्त काम गरेका छन् कि कन्फ्युज छ, यिनीहरू अलमलमा छन्?
अब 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 अहिले कस्तो छ भने अहिले अलिकति यो हल्लिरहेको अवस्था मलाई लाग्छ, यो थिग्रिनलाई केही टाइम लाग्छ। किनभनेदेखि यो विभिन्न तहको व्यवस्थापन समितिहरूले र उनीहरूको आफ्नो अथोरिटी इम्प्लिमेन्ट गर्ने कुराहरूमा काहीँ काहीँ डुप्लिकेसन बा भएको छ कि के छ, हामीले यसो हेर्दाखेरि त्यो प्रभावकारी हुनुपर्ने हो। प्रभावकारिता आउनुमा केही न केही अहिले सुरु सुरुको स्टेजमा अलिकति काहीँ काहीँ कन्फ्युजनहरू पनि छ कि, समन्वयको पार्टहरू पनि गर्न बाँकी छ कि। जस्तो कि प्राधिकरणमा उहाँहरू हुनुहुन्छ, उहाँले भनिहाल्नुभयो 1.5 वर्षको अहिले चाहिँ आयु छ, अहिले तत्काल हामीले केही केही सुरु गरिरहेका छौँ, यसलाई चाहिँ नि फुल्ली फङ्सनल बनाउनलाई केही टाइम लाग्छ होला, त्यतिन्जेल चाहिँ हामीले प्रतीक्षा गर्नु पनि पर्छ। तर कुरा के भनेदेखि परिसके पछाडि त मान्छेले रेस्पोन्सै खोज्छ, सर्च एन्ड रेस्क्यु खोज्छ, मान्छेको बचाउ खोज्छ, त्यस पछाडि रिलोकेट कसरी गर्ने त्यहाँको भिक्टिमहरूलाई भन्ने आउँछ, त्यस पछाडि चाहिँ पछाडिको चाहिँ रिकन्स्ट्रक्सनको साइडमा कसरी जाने भन्ने कुरा होला।
हो।
त्यो देखिने हुँदाखेरि यो चाहिँ देखिने काम हुँदाखेरि अहिलेको रेस्पोन्डरहरू विपदको लागि तत्तत विषयको रेस्पोन्डरहरूलाई चाहिँ क्षमतावान बनाउनु पर्यो। त्यसको लागि चाहिँ प्राधिकरण जस्तो प्राधिकरणले भूमिका खेलिदिनु पर्यो भन्ने मलाई लाग्दछ।
प्राधिकरणको तर्फबाट चाहिँ तपाईँहरूले पहिला जो हुन नसकेको घटनाहरूमा अहिले चाहिँ तपाईँहरूकै सक्रियता भूमिकाले गर्दाखेरि रोक्यौँ, हामी सक्यौँ, बचाउन सक्यौँ, जोगाउन सक्यौँ, क्षति कम गर्न सक्यौँ भन्ने केही भयो कि भएन? त्यो पनि अझै हुन सकेका छैन।
अहिले नै चाहिँ जस्तो मूल्याङ्कन गरिहाल्ने बेला अलिक भएको छैन कि भन्छु, किनभने साबिककै संरचनाहरूले अहिले पनि काम गरिरहेका छन्। यो रेस्पोन्समा प्रतिकार्य पूर्व तयारीमा हामीले अलिकति यो फ्रेमवर्कमा जाउँ भनेर एक्सर्साइज गऱ्यौँ, त्यसलाई अलिकति साइन्टिफिक बनाउने, इभिडेन्स बेस्ड बनाउने त हामीले गरेका छौँ होइन। तर इम्प्लिमेन्टेसन लेभलमा जाँदाखेरि के हुन्छ, नेसनल एउटा फ्रेमवर्क भयो, त्यसलाई त प्रोभिन्समा पनि बनाउनु पऱ्यो, त्यसलाई लोकल लेभलमा पनि बनाउनु पऱ्यो। लोकल लेभलमा चाहिँ सबैमा अहिले पनि त्यो पूर्व तयारी तथा प्रतिकार्यको ढाँचा अथवा त्यो फ्रेमवर्क बनिसकेको चाहिँ छैन। जबकि पर्यो भने परेका बेला फर्स्ट रेस्पोन्ड गर्ने त कम्युनिटी हो, छिमेकी हो, आफ्नै नातागोताको नजिकको मान्छे हो। त्यसैले त्यो कम्युनिटीलाई हामीले चाहिँ एकदम मोबिलाइज गर्नुपर्छ, उहाँको क्यापेसिटी विकास गर्नुपर्छ भनेर अहिले हामीले यो भोलिन्टियर मोबिलाइजेसनको एउटा स्ट्यान्डर्ड्स चाहिँ हामी बनाउन खोजिरहेका छौँ, ड्राफ्ट गरिरहेका छौँ। त्यो भएपछि प्रत्येक बस्तीमा, वार्डभन्दा तल प्रत्येक बस्तीमा कम्तीमा अहिले हेर्नु न, त्यो कुखुरा फारम, यो के अरे लालबकैया नदीको छेउको कुखुरा फारम हिजो डुबेको चित्र चाहिँ हामीले देखिरहेका थियौँ।
ए,
कुखुरा फारम डुब्ने ठाउँमा बनाउँदाखेरि यस्तो माथि टाँड उठाएर बनाउनुपर्छ भन्ने ज्ञान पनि छैन नि त। त्यहाँ कसैले लोन दिएको होला, त्यो लोन दिने एजेन्सीलाई पनि त्यो थाहा छैन। भनेपछि अन्डरस्ट्यान्डिङ the disaster भन्छ क्या, विपद के हो भनेर हामीले बुझेकै छैन। त्यसैले यो बुझाउनलाई हामीले बल्ल हामीले अभियान सुरु गरेका छौँ।
अब उप्रेतीजी, यो मान्छे हरेक वर्ष मरिरहेका छन्, अरबौँको क्षति भइरहेको छ, राज्यलाई पनि ठुलो क्षति भइरहेको छ। यो त विगतदेखि चलिरहेको छ नि त, यो त कहिलेदेखि चलो कहिलेदेखि चलो, प्राकृतिक विपत्ति त आएको आइछ। तर हामी यति आधुनिक राज्यमा परिणत भइसक्दा पनि अहिले पनि कागजी तयारी गर्दैछौँ, यो बनाउँदैछौँ, कानुन बनाउँदैछौँ, संयन्त्रले काम गर्दैछौँ भनिरहने एकातिर, उतातिर मान्छे मरिरहने, भौतिक क्षति भइरहने, यो हाम्रो नियति के हो त नि? फेरि तपाईँले विदेशको पनि अनुभव गर्नुभयो त।
यसमा यसरी खास गरेर चाहिँ नि आर्मीको अझ उसमा चाहिँ नि नेतृत्वमा धेरै ठुलो चाहिँ ट्रेनिङहरू गरेको छ, त्यो प्रोटोकलहरू बनाएको छ। एयरपोर्टमा आउँदाखेरि कसरी त्यो चाहिँ रेस्क्यु गर्न आउने मान्छेहरूलाई गर्नेदेखि लिएर त्यो सारा गरेर ट्रेनिङहरू उहाँहरूले आफ्नो तर्फबाट ट्रेनिङ दिन थाल्नुभयो। त्यति मात्रै होइन, सशस्त्रले त आफ्नो एउटा चाहिँ ट्रेनिङ सेन्टरै खोल्यो चाहिँ उसमा चाहिँ के भन्छ त्यो ठाउँको नाउँ चाहिँ
कुरिन्टार
कुरेन्टर
कुरिन्टारमा होइन। त्यसो भएको हुनाले त्यो प्रिपरेसन हो, त्यस कारणले इम्पोर्टेन्ट छ। यदि त्यो प्रिपरेसन नहुँदो हो, खालि एज युजुअल हुँदो हो त हाम्रो चाहिँ त्यही त्यो 2015 को उसमा पनि भैँचालोमा पनि हाम्रो धेरै ठुलो नोक्सान हुन्थ्यो। हामी चाहिँ नि यो राहतको कुरा आइसकेपछि चाहिँ नि हाम्रो चाहिँ नि पोलिटिकल, हाम्रो चाहिँ नि सरकारी संयन्त्र सबै प्यारालाइज हुन्छन्, के हो के हो थाहा छैन। जसले गर्दाखेरि हेर्नुहोस् अब चाहिँ नि अप्रिलमा यो चाहिँ नि महिना के पऱ्यो हाम्रो नेपाली महिनामा अप्रिलमा 25 अप्रिलमा चाहिँ हाम्रो गएको, अब बर्खा आउन लाग्यो, सारा पालमा पाल पनि कहाँ बल्ल बल्ल त्यो तिरपालहरू पनि अल्ल अलिअलि अलिअलि बाँडे, आधाले त पाएकै थिएनन्।
त्यो किन पाएन त? त्यो भनिदिनुहोस् न, त्यो किन पाएन?
हो अब त्यो चाहिँ होइन, त्यो डिसिसन नगरिदिने, सरकारले बेलामा डिसिसन नगर्ने।
पाल किन पाइएको थिएन त्यो बेलामा?
हेर्नुहोस् मैले त्यहाँनिर टेलिभिजनहरूमा पनि कयौँ भने मलाई त रुन मन लाग्यो, यस्तै कुन चाहिँ एउटा टेलिभिजनमा मैले भन्दाखेरि मलाई त यस्तो त्यो क्या त्यो उद्वेलित भएर चाहिँ मलाई चाहिँ नि त्यस्तो भयो।
होइन, त्यो दिन मात्रै होइन, सरकारसँग पालै थिएन, सरकारसँग केही पनि ब्याकअपै थिएन, अनि त्यो तयारी गरेर बस्नु पर्यो भन्ने मेरो अब एङ्गल यता हो।
किन होइन नकिन्ने बेलामा होइन, ल त्यो त ल होइन तयारी गर्ने मात्रै होइन, त्यो सकिन्थ्यो, त्यो किन्न पनि सकिन्थ्यो, त्यो ल ठिक छ, त्यो त सकेन। तर त्यसपछि बर्खा लाग्न लाग्यो, बर्खामा त तिरपालमा बसेर हुँदैन, टिन चाहियो।
अनि
त्यो टिन किन्ने कुरामा हेर्नुहोस् अब सारा चाहिँ नि त्यो बसेको छ, त्यो टिन किन्ने कुरामा चाहिँ नि मन्त्रालय मन्त्रालय झगडा गरे भन्छन्, अब मलाई थाहा छैन कसले किन्ने भनेर। गर्दा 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 चाहिँ नि त्यो बर्खामासम्म टिन किन्न पाएनन्, झन्डै झन्डै बर्खा गइसकेपछि टिन किनेर दिए। भनेपछि हाम्रो चाहिँ नि संयन्त्र नै यस्तो छ कि त्यो डिसास्टर भइसकेपछि सबै अलमल्ल पर्ने अथवा चाहिँ नि कसको पावर भने
अथवा तयारी अवस्थामा बस्ने कुरा चाहिँ पटक्कै भइदिएन कि खास गरेर।
भएन। त्यसो भएको हुनाले मैले अहिले भन्न खोजेको के भने यो चाहिँ नि डिसास्टर भइसकेको पछिको कुरा हो। त्योभन्दा अगाडि जसरी अहिले हामीले भन्यौँ यो सुरक्षा निकायहरूमा जसरी प्रिपेयर्डनेस भयो, त्यस्तै हाम्रो यिनीहरूमा पनि प्रिपेयर्डनेस हुनुपर्छ नि त।
हो, त्यो किन भएन आजसम्म भन्ने मेरो प्रश्न थियो।
हो यो भने चाहिँ नि अब प्रिपेयर्डनेस गर्ने भनेको कुरो चाहिँ नि पहिलो कुरो त अब सरकारै त्यसमा चाहिँ नि एकदम लाग्नुपर्ने हो होइन।
अथवा यो हाम्रो राजनैतिक दलका नेताहरूले यसलाई गम्भीर रूपमा लिनु भएन?
अब त्यसमा सरकार भनेको हाम्रो पोलिटिकल ऊ हो होइन, व्यक्तिहरू हो, पोलिटिकल पार्टिजहरू हो, त्यसले प्रायोरिटी दिनु पर्यो नि त। एक एक मान्छेको एक एकजनाको चाहिँ नि लाइफको चाहिँ नि भ्यालु छ भन्ने कुरो बुझ्नु पर्यो नि त। त्यसो भएको हुनाले त्यसमा नै कमी हो मैले लागेको। त्यो सेन्सिटिभिटी, त्यो चाहिँ नि संवेदनशीलता चाहिँ नि जबसम्म आउँदैन हामी प्रिपेयर्डनेसमा जाँदैनौँ। अब एउटै कुरो भनौँ न, जस्तो चाहिँ नि मलाई अहिले पनि त्यति बेला पनि मैले भनेको थिएँ, अहिले पनि भन्न मन लागेको मलाई, हेर्नुहोस् यो ट्रमा सेन्टर भनेर वीर हस्पिटलमा खोलेको छ नि भारतीय सरकारले चाहिँ नि एउटा चाहिँ नि डोनेसनमा त्यो बनाएको त्यत्रो ठुलो चाहिँ नि भव्य, त्यो भैँचालो जानुभन्दा अगाडि 7 वर्षसम्म त्यो ट्रमा सेन्टरमा कसलाई डाइरेक्टर बनाउने भन्ने झगडाले 7 वर्षसम्म त्यो चाहिँ नि त्यो चलेन।
राज्य, अब तपाईँहरूले भोग्नु भएको छ कि दुःख पनि भोग्नुभयो, सफलता पनि हात पार्नुभयो, तपाईँहरूका भोगाइका अलिकन कुरा गरिदिनुहोस् न। स्रोत र साधनमा कतिको उपलब्धता छ, कस्तो छ, यो के छ, कस्तो पाटो छ, यसमा के के चाहिन्छ, राज्य के के कुरामा ब्याकअपमा बस्नुपर्छ, जति बेला पनि हुनसक्छ नि।
हो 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 हो।
तिरपाल खोज्न जाने हो, भूकम्प आएर मान्छे घरबार बिन भएपछि
त्यसको लागि साधन स्रोतको कुरा गर्ने हो भनेदेखि अहिले नेपालको सरकारको रेस्पोन्डरहरू भनौँ न, यो सुरक्षा निकायहरू, कुनै पनि सुरक्षा निकायसँग चाहिँ हामी सम्पूर्ण रूपले हामी चाहिँ पर्याप्त हाम्रो चाहिँ के अरे स्रोत साधनहरू छ भन्ने अवस्थामा कोही पनि छ जस्तो लाग्दैन। तुलनात्मक रूपले एउटा संस्था राम्रो होला, तुलनात्मक रूपले अर्को विषयमा अर्को राम्रो होला, कसैको नेटवर्क राम्रो होला, कसैको के होला, यस्तो किसिमको छ। तर स्रोत साधनको स्थितिको कुरा गर्ने हो भने मलाई लाग्छ तिनैवटै सुरक्षा निकायहरूलाई सरकारले प्राथमिकताकै आधारमा विपद व्यवस्थापन र यो रेस्पोन्सको लागि विशेष गरेर साधन स्रोत सम्पन्न बनाउनु पर्दछ।
के के चाहिन्छ, के केमा तयारी अवस्थामा रहनुपर्छ?
र अब यसको लागि कस्तो छ भन्नुहुन्छ भनेदेखि सरले अघि नै भन्नुभयो, प्रिपेयर्डनेसकोदेखि नै कुरा आउनुपर्छ, जो कि जनशक्तिलाई तयार गर्ने कुरादेखि नै आउनु पऱ्यो नि त।
ओके।
तालिम चाहियो, उनीहरूलाई एक्सपोजरहरू चाहियो, उनीहरूलाई अनुभव दिनु पऱ्यो, हुनसक्छ भने भिजिटहरू पनि लाउनु पऱ्यो, अरूले कसरी काम गर्दछ त्यो पनि देखाउनु पऱ्यो। र त्यसको लागि चाहिँ स्ट्यान्डर्ड ट्रेनिङ सेन्टरको आवश्यकता छ। जस्तो कि सशस्त्र प्रहरी बलको कुरा गर्नुभयो सरले, कुरिन्टारमा छ उहाँहरूको एउटा तालिम केन्द्र, त्यो राम्रो छ। त्यस्तै गरेर नेपाल आर्मीको उहाँ चाहिँ नै सुन्दरीजलमा उहाँहरूले यो डिजास्टर म्यानेजमेन्टको ट्रेनिङको लागि डेडिकेटेड तालिम केन्द्र भनेर उहाँहरूले त्यहाँ राख्नु भएको जस्तो लाग्छ मलाई। नेपाल प्रहरीले अहिले चाहिँ नेसनल पुलिस एकाडेमीकै अन्तर्गतमा चाहिँ यो डिजास्टर म्यानेजमेन्ट डिभिजन अन्तर्गत एउटा ट्रेनिङको विङ छ, ऊ मार्फत चाहिँ यो डिजास्टर स्पेसिफिक तालिमहरू चाहिँ उनीहरूले त्यसरी चलाउँछ। यो तालिम केन्द्रहरूलाई पनि व्यवस्थित गरिदिनु पर्यो र तालिम केन्द्रमा सबै किसिमको साधन स्रोत सम्पन्न र विभिन्न डिजास्टरलाई रेस्पोन्स गर्ने प्रकृतिको लागि आवश्यक पर्ने पूर्वाधारहरू पनि हुनु पर्यो, प्रप्स एरियाहरू पनि बन्न पर्यो।
हो, त्यो के के हुनुपर्छ सर? त्यो जानौँ न, हामी आम पब्लिकले जानु, जस्तो हामीले जाने सामान्य त्रिपाल चाहियो, घर फोर्नका लागि चाहिने होला वेपनहरू के के हुनुपर्छ?
जस्ट हो, हजुर, हो त्यो हो। जस्तो कि अब नेपालको सन्दर्भमा कुरा गर्ने भूकम्पलाई जहिले पनि हामीले हाउगुजीको रूपमा हेरेका छौँ र हो पनि रहेछ भन्ने कुरा 2072को देखियो, प्रमाणित भयो।
प्रमाणित भइसक्यो।
त्यसको बारेमा म कुरा पनि गर्छु।
त्यसको अब भूकम्पको चाहिँ रेस्पोन्स गर्नुपर्ने अवस्था आयो भनेदेखि चाहिँ यो स्ट्रक्चरलाई ठुल्ठुलो यो चाहिँ कङ्क्रिटहरूलाई फुटाउने किसिमको साधनहरू हुन्छ, त्यो म्यानुअली चलाउने साधनहरू हुन्छ, त्यो साधनहरू चाहियो। त्यसलाई स्टेबल गर्ने, त्यसलाई सोरिङ गर्ने, स्टेबल गर्ने खालको चाहिँ नि इक्विपमेन्टहरू चाहियो होइन। त्यस पछाडि त्यहाँबाट झिक्ने चाहियो। त्यस्तै गरेर चाहिँ लाइभ भिक्टिम तल छ कि छैन भने सेन्सिङ गर्ने किसिमको चाहिँ इक्विपमेन्टहरू हुन्छ, एकदम राम्रो इक्विपमेन्टहरू हुन्छ।
ओके
त्यो विभिन्न अब थर्मल इमेजिङ अथवा साउन्ड विभिन्न केयरले चाहिँ नि त्यहाँको चाहिँ जे होस् सेन्स गर्न सक्ने किसिमको त्यस्तो किसिमको इक्विपमेन्टहरू हुन्छ होइन, लाइभ भिक्टिम छ कि छैन। अब त्यस्तो किसिमको चाहिँ छान्ने अथवा पत्ता लगाउने इक्विपमेन्टहरू आवश्यक पर्यो।
ओके
त्यसको चाहिँ धेरै लामो लिस्टहरू हुन्छ, म सबै कुरा यहाँ भन्न त म सक्दिनँ होइन, अहिले त त्यो टाइम जान्छ।
ओके। अब थोरै थोरै बाढी पहिरोतिर, बाढी पहिरोको बेलामा
अब त्यसको लागि त्यो भयो भनेदेखि बाढी पहिरोको लागि हामीले साधारण रूपले हेर्ने भनेदेखि त बोट त एउटा चाहियो, बोट सेफ्टी भएको बोटहरू चाहियो, त्यस्तो किसिमको बोटहरूको आवश्यकता पर्छ। र ल्यान्डस्लाइडहरूलाई चाहिँ नि ठाउँ ठाउँमा अलिक भल्नरेबल ठाउँ पहिले नै पत्ता लागेको छ भनेदेखि त्यो ठाउँलाई चाहिँ नि रेगुलरली मोनिटर गर्ने किसिमको इक्विपमेन्टहरू पनि पाइन्छ, जसबाट चाहिँ जमिनको मुभमेन्ट भएको छ कि छैन भन्ने कुराहरू चाहिँ त्यो चाहिँ सेन्स गर्न सकिन्छ, जुन हाम्रो सरहरूले चाहिँ त्यो बताउन सक्नुहुन्छ।
हो।
तर प्र्याक्टिकली त्यो छ। त्यस्तो किसिमको चाहिँ इक्विपमेन्टहरू चाहियो ताकि हामीले टाइममा सेन्स गर्न सकियोस् कि त्यहाँ चाहिँ अब यो किसिमको मुभमेन्ट भइरहेछ र यो परिस्थिति यहाँ छ, यहाँबाट यसरी जाँदैछ भन्ने कुरा हामीले थाहा पाउनु पऱ्यो र टाइमली हामीले चाहिँ त्यो चाहिँ सूचना चाहिँ नि तलको बासिन्दासम्म हामीले पुर्याउन सकियोस्, विकास गर्नु पर्यो।
पूर्व सूचना प्रणालीको विकास
अब यस्तो किसिमको चाहिँ छ भनेदेखि
भनेको तपाईँले भनेको स्रोत र साधनहरूको चाहिँ अभाव छ अहिले हामीसँग, त्यो ब्याकअप छैन, तयारी अवस्थामा छैन है।
छ छ छैन हो छ, कस्तो छ भने लिमिटेड छ, एकदम लिमिटेड छ।
जब पर्छ त्यही बेलामा जसरी टर्छ टर्छ भन्ने नै हो।
अहिले मैले भने जस्तो कि नेपाल प्रहरीकै एउटा उदाहरण लिने भने यहाँ चाहिँ केन्द्रमा 450-500 को नफरी त्यति सङ्ख्याको एउटा महाशाखा छ, 24 आवर्स उनीहरू चाहिँ बस्छन् त्यहाँ। तर त्यति सबैलाई पुग्ने किसिमको चाहिँ चलाउने मसिनहरू उनीहरूसँग त छैन।
होइन।
टिम टिम बनाएर टिमले चलाउने अनि पालो गर्ने त्यस्तो किसिमको चलाउनु पर्ने अवस्था छ।
ए
भनेदेखि त्यस्तै हिसाबले प्रत्येक प्रदेशमा भएको यो डेडिकेटेड डिजास्टर म्यानेजमेन्टको लागि खटिने प्रहरीको लागि पनि स्थिति त्यही छ।
स्रोत साधनको अवस्थामा तपाईँहरूले कति वृद्धि गर्नुभयो कि अब के मलाई त सोध्नै तपाईँलाई अप्ठ्यारो भइसक्यो, खालि बनाउँदैछौँ, यो गर्दैछौँ, त्यो गर्दैछौँ, समय भएको छैन हाम्रो भन्दै हुनुहुन्छ।
यो रेस्पोन्सको कुरामा अलिक हामी पनि अहिले रेस्पोन्समै बढी डिस्कसन गयौँ होइन, एकदम ठिक हो, किनभने बेयर ह्यान्ड लिएर नाङ्गो हातले जति काम गर्न सकिन्छ
के छ हामीले के थप्यौँ स्रोत र साधनमा, हामीले के प्रगति गऱ्यौँ?
इक्विपमेन्ट्समा जस्तो हामीलाई के चाहिएको छ भन्ने हामीलाई थाहा छ। जस्तो प्रकोप हाम्रा धेरै किसिमका छन् नि त, 42 किसिमका प्रकोप छन् हाम्रा।
छन् छन् हो,
42 किसिमका प्रकोपलाई त छुट्टा छुट्टै किसिमका टुल्सहरू, टेक्निकहरू चाहिन्छ, त्यो होइन।
त्यही त चाहियो, छ कि छैन?
त्यस्तो बनाउनका लागि हामीले मुख्य मुख्य हाम्रा जस्तो बाढी, पहिरो यो लगायतका, अनि अस्ति हामीलाई के हो भने यही कोभिडको बेलामा पनि रेस्पोन्स गर्दाखेरि 6जना मान्छेलाई लाने एम्बुलेन्सै भेटिएन हेर्नुहोस्, मास क्याजुअलिटी हुँदाखेरि लाने एम्बुलेन्स। यसमा हामीले भर्खरै बजेट पाएर यसपटक हामीले 7वटा प्रदेशमा एउटा एउटा एम्बुलेन्स किनौँ भनेका छौँ। अनि सुरक्षा
अब यो बाढी पहिरोको बेला छ, बाढी आइरहेछ, पहिरो गइरहेछ, मान्छे मरिरहेछन्, बस्ती विस्थापन भइरहेछन्, तपाईँले के के दिनुभयो, कसलाई के के उपलब्ध गराउनु भयो स्रोत साधन?
डुङ्गाहरू हामीले केही डुङ्गा हो केही डुङ्गाहरू हामीले थप्यौँ तल तराईमा केही डुङ्गाहरू लगभग पोहोर 15वटा थप्यौँ।
कति थप्नुभयो, कति थप्नुभयो?
यसपटक चाहिँ सिडिओ साहबहरूलाई तपाईँहरूलाई कति चाहिन्छ भन्नुभयो, 2-3वटा मात्रै माग्नुभयो। फेरि त्यहाँ के भन्छ, भएर मात्रै के गर्ने, चलाउने क्यापासिटी चाहियो, चलाउनु पर्ने ठाउँ चाहियो होइन, जनशक्ति चाहियो, उहाँहरूलाई तालिम चाहियो।
ओहो, जनशक्ति चाहियो
अनि हामीले क्रमशः मागका आधारमा गरिरहेका छौँ। तर कस्तो सबभन्दा हामीलाई के समस्या छ भने यो इन्साराक भन्छ क्या, इन्टरनेसनल स्ट्यान्डर्डको सर्च एन्ड रेस्क्यु यो इन्सार भन्छ, त्यो खालको हामीलाई गर्नलाई हाम्रो प्रतिबद्धता, अन्तर्राष्ट्रिय प्रतिबद्धता हामीले गरेका छौँ। त्यसमा लाइट हुन्छ, अनि एउटा मध्यम स्तरको हुन्छ र एउटा स्ट्यान्डर्ड हुन्छ।
हेभी हुन्छ,
एउटा मान्छेलाई हेभी
मिडियम
लोडेड बनाउनलाई 37 लाख जति खर्च लाग्दो रहेछ। त्यो खालको क्यापासिटी हामीसँग राज्यसँग छैन, त्यो बजेटै छैन नि अहिलेसम्म।
भनेको बजेट छैन, बजेट दिन सक्दैन राज्यले।
हामी कहाँ बजेटै छैन। बजेट भयो भने पनि कस्तो छ नेपालमा कति बजेट छ त डिजास्टरको सेक्टरमा भन्ने कुरा कसैलाई थाहा छैन, किनभने यसको बजेट कोड छैन, आफ्नो आफ्नो खुसीले गर्नुभएको छ।
किन किन?
धेरै कार्यक्रम त अफ बजेट अफ ट्रेजरी भन्छ नि, बजेटमा पनि नआएका, कोषमा पनि नआएका अन्तर्राष्ट्रिय सहयोग खालका कार्यक्रमहरूबाट पनि भइरहेका छन्।
बढी त सेमिनारहरू हुन्छन्, गोष्ठी हुन्छन्, भत्ता लिने बस्ने होइन, त्यो बडो सजिलो जागिर देखिन्छ हेर्दा त यता मजाले जागिर पचाउने ठाउँ।
अनि अलिकति सफ्टवेयर यो त कस्तो छ भने इन्टरनेसनल कम्युनिटीको हो। अब त्यसो त नभनौँ, अहिले इन्टरनेसनल कम्युनिटीले को फोकसै हाम्रोभन्दा अलिकति प्राथमिकता उहाँहरूका फरक के रहेछ भने उहाँहरू मानव केन्द्रित हुनुभएको छ, मानव विकासमा। हामी भन्छौँ भौतिक पूर्वाधार र यो टुल्समा लगानी गर, यो फिजिकल उसमा लगानी गर भन्छौँ। यहाँनिर के छ भने राज संसार एकतिर गइसक्यो, हामी अलिक पछाडि छौँ। हामीले चाहिँ दुई दुई
ए किन हामी पछाडि छौँ
होइन, अब
दुई
उफ्रेली सर?
यो कुरामा म भनौँ है, अहिले जति पनि हामीले यहाँ कुरा गरिरहेका छौँ जम्मै चाहिँ नि रेस्क्यु र रिलिफमा भन्दा पनि रेस्क्युको कुरा भइरहेछ क्या, यहाँ बढी हामी फोकस गरिरहेका छौँ।
हो, रेस्क्युमै छौँ। हो
तर वास्तवमा चाहिँ नि यो पूर्व तयारी पूर्व चेतावनी प्रणालीमा जबसम्म जाँदैनौँ हामी यसलाई कम गर्नै सक्दैनौँ। खालि मरिसकेपछि के अरे भइसकेपछि गर्ने मात्रै कुरा गरिरहेछौँ अझै पनि।
हो
जसरी अब हाम्रो नेपालमा अहिले सबभन्दा धेरैले के गर्छ त भन्दाखेरि बाढी पहिरो अनि डुबान अहिले पहिलो नम्बरमा त्यो आयो। त्यसपछि त अहिले चट्याङ पनि छ, अरू पनि छ, थुप्रै चिजहरू छ। तर अब जस्तो चाहिँ अब यो शीतलहर छ, अरू कुरालाई छोड्ने हो भने मुख्य अहिले चाहिँ बर्खामा जुन छ, अब यो अर्को पनि के छ भनेदेखि अब जति जति यो अब क्लाइमेट चेन्जलाई if you believe त्यो चाहिँ नि झन् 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 चाहिँ नि यो बढ्दै जान्छ र चाहिँ हाम्रो चाहिँ मनसुन अझ स्ट्रङ हुँदै जान्छ, जसले गर्दाखेरि अझ बढी बाढी पहिरो आउँछ भन्ने हामीलाई थाहा छ।
हो
अर्को 10 वर्षपछि योभन्दा भयावह स्थिति हुनसक्छ। त्यसो भएको हुनाले हामीले चाहिँ नि अब गर्नुपर्ने के त भने प्रिकसन्सपट्टि जाने अथवा तपाईँको पूर्व चेतावनी प्रणाली मात्रै होइन कि तपाईँको चाहिँ नि त्यसलाई रोकथामको पनि धेरै कुराहरू गर्नुपर्छ। त्यसमा पूर्व चेतावनी प्रणाली जुन भन्छौँ, अर्ली वार्निङ सिस्टम भन्छौँ। अब यसमा चाहिँ हामी एक एक गरेर जाउँ। अब बाढी र पहिरोको कुरा जाउँ। बाढी र पहिरो सँगसँगै जस्तो मतलब एउटा पानीले नै गर्ने भएको हुनाले र मनसुनले गर्ने भएको हुनाले यही 3 महिना 3.5 महिनाको कुरा हो। अब यो बाढी पहिरो भन्ने बित्तिकै पानी कति पर्यो भन्नेमा छ। हेर्नुहोस्, अब पानी कति पर्यो भन्नको लागि चाहिँ तपाईँलाई चाहिँ पानी को नाप्ने स्टेसन्सहरू चाहियो होइन, यो मेटेरोलोजिकल स्टेसन्सहरू चाहियो। त्यो गर्नलाई चाहिँ नि अहिले नेपालमा चाहिँ नि तपाईँको हाम्रो चाहिँ नि मौसम विज्ञान विभागसित चाहिँ नि करिब करिब 280 270 मैले कता टिपेको थिएँ, त्यति मात्रै छ नेपालभरिको लागि है। अनि रडारको कुरा गरौँ, रडारले पनि पानी कहाँ पर्छ भनेर दिन्छ। अहिले फार वेस्टमा चाहिँ नि यो सुर्खेतमा एउटा रडार राखेको छ। त्यो कतिको काम गरिरहेछ अहिले त्यो चाहिँ थाहा छैन, बेला बेलामा बिग्रियो बिग्रियो भन्छन्, म्यान पावर पनि छैन भन्छन् है। अब तर त्यो चाहिँ नि प्लान अनुसार 3टा राख्नुपर्ने, फार वेस्ट अनि सेन्टर यो बिचमा अनि त्यसपछि चाहिँ नि पूर्वपट्टि राखेर तिनवटाले गऱ्यो भने पानी त्यो चाहिँ नि रियल टाइम हुन्छ क्या। त्यसमा पानी कति परिरहेछ, कहाँनिर परिरहेछ, ल है अब यहाँनिर चाहिँ धेरै पानी पऱ्यो, यहाँ पानी पर्न थाल्यो, अब यो चाहिँ प्रिकसन गर्नु भन्ने थियो। अब त्यो 20 वर्ष भनौँ 15-16 वर्ष भयो म चाहिँ टियुमै हुँदाखेरि चाहिँ नि प्रपोजल बनाएर हाम्रो डिएचएमसित नै र चाहिँ नि तपाईँको चाहिँ टियु मिलेर यो चाहिँ रडार चाहिन्छ भनेर 15-20 वर्ष अगाडि, 15-16 वर्ष अगाडि प्रपोजल बनाएर अब सरकारले त पैसा दिँदैन थियो अब भनेर गर्न नसक्ने भनेर जाइकामा पठाएर गऱ्यौँ। त्यो चाहिँ नि धेरै मेहनत गरियो, त्यो आएन। 20 वर्षपछि बल्ल अहिले कति 15 वर्षपछि एउटा हाम्रो चाहिँ स्थापना भयो। बाँकी दुईवटा स्थापना गर्नलाई यत्रो किन लागेको समय, त्यो कति 1-2 करोड कति लाग्छ तपाईँलाई थाहा छ कि कति करोड लाग्छ है, त्यति पनि गर्न सक्दैनौँ त हामी।
ओके सर, अब एउटा कुरा म यहाँ थोरै थोरै थप्छु ल, म तपाईँकोमा थोरै थप्छु ल।
हजुर ल भनौँ न।
के थप्छु भने तपाईँले ल ठिक छ, यहाँ यति धेरै पानी पर्दैछ, परेको छ, पर्नेवाला छ भन्नेको डाटा त आउला, देला त्यसले, तर यस्ता डाटा पाएर पनि गर्यो त कसले के?
हजुर होइन होइन म त्यसमा आउँदैछु, होइन म त्यसमा आउँदैछु नि त, होइन म त्यसमा आउँदै होइन, म पहिले त्यसपछि आउँछु।
कति बस्तीहरू जोखिममा छन्, सार्न पर्ने बस्ती छ, सारै दिँदैन त कसैले केही।
त्यसपछि चाहिँ नि तपाईँको चाहिँ नि अहिले के भने जहाँ जस्तो बस्ती छ होइन, सार्न पर्ने ठाउँमा त सार्न पर्छ, तर सार्न पर्ने ठाउँमा पनि त्यहाँ डिसास्टर हुन्छ। जस्तो हामी के भन्छौँ भने 140 मिलिमिटर पानी परिसकेपछि अलि मौसम सुरु भइसकेपछि चाहिँ नि त्यहाँ चाहिँ नि बाढी र पहिरोको चाहिँ नि खास गरेर अझ पहिरोको सम्भावना बढी हुन्छ। 24 घन्टामा 140 मिलिमिटर यो चाहिँ नि हाम्रो चाहिँ स्टडीहरू गरेर चाहिँ एउटा हाम्रो चाहिँ साथी हुनुहुन्छ के अरे रञ्जन कुमार दाहाल भन्ने, उहाँले चाहिँ यो पनि गर्नु रिसर्च गरेर गरेको छ। अब कुरो के आयो भनेदेखि त्यो 140 मिलिमिटर पानी पऱ्यो, अहिले त्यही हामी मेलाम्चीकै कुरा गरौँ न, त्यहाँ चाहिँ नि त्यो त्यसरी पानी परेको कुरो थाहा पाएको भएदेखि हामी अर्ली वार्निङ सिस्टम दिन्थ्यौँ क्या। अर्ली वार्निङ सिस्टम दिनलाई त्यो कति पानी पर्यो 24 घन्टामा भन्ने हामीलाई चाहिन्छ। त्यो गर्नलाई चाहिँ नि अब यो डिएचएमको चाहिँ नि 200वटा स्टेसनले चाहिँ नि तपाईँको चाहिँ नि यो क्षेत्रमा अथवा यो चाहिँ नि गाउँपालिकामा अथवा यो 3टा गाउँपालिकामा पर्छ भनेर भन्न सक्दैन, अझ कुरै छैन।
खास गरी उत्तरी बेल्टको भाग त अझै पनि उसको बाहिर छ।
अनि मैले चाहिँ के भनिरहेको छु भनेदेखि यसो हुँदैन। अब चाहिँ नि अलि अर्ली वार्निङ सिस्टम गर्छौँ, खास गरेर अहिले बाढी र पहिरोको मात्रै कुरा गरेको गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नि हरेक उसले तपाईँको गाउँपालिकाले यो चाहिँ नि स्टेसन्सहरू राख्नु पर्यो आफ्नो रिसोर्सेसमा। एउटा स्टेसन राख्नलाई चाहिँ नि 3 देखि 5 लाख रुपियाँ पर्छ। त्यस्तो 10वटा स्टेसन 2-3 गाउँपालिका मिलेर राख्यो भने त्यो चाहिँ नि सेन्टरमा पनि आउँछ त्यो डेटा, त्यसको तुरन्तै रियल टाइम डेटा हुन्छ त्यसको। उनीहरूले तुरन्तै अर्ली वार्निङ सिस्टम गर्छ, लो पानी पर्न लाग्यो भनेर। त्यसको चाहिँ नि फ्लडमा पनि त्यसको असर पर्छ, त्यस कारणले फ्लडमा पनि कन्ट्रोल गर्न सकिन्छ। फ्लड कन्ट्रोल भनेको के अरे फ्लडमा पनि हामीले अर्ली वार्निङ दिन सक्छौँ, ल्यान्डस्लाइडमा पनि अर्ली वार्निङ दिन सक्छौँ। अब मैले देखेको तपाईँले चाहिँ नि यो गाउँपालिकाहरूलाई क्षेत्र क्षेत्र गरिदिनुहोस् न भनेको मतलब पूर्व के अरे अब के अरे प्रदेश नम्बर 1 प्रदेश नम्बर 2बाट सुरु गरेर गाउँपालिकाका अध्यक्षहरूलाई बोलाएर अहिले त जुममै पनि गर्न सक्नुहुन्छ, मिटिङ गरेर यो सालको त गइसक्यो, अब झन्डै झन्डै अर्को साल अहिलेदेखि काम गर्नुपर्छ त्यो गर्नलाई। अर्को सालको काम गर्नको लागि चाहिँ नि तपाईँहरूले चाहिँ नि कति सक्नुहुन्छ त्यो 5वटा स्टेसन राख्नलाई यो अहिलेका त गाउँपालिकाहरू करोडौँ अरब अरब सम्भव छ,
बेज्जी त्यो सम्भव हुन्छ?
यो हाम्रो संस्थागत क्षमता बढे सँगसँगै हामीले गर्न नसक्ने त होइन, गर्न, तर कस्तो हुन्छ कोअर्डिनेसन मात्रै हामीले गर्ने हो।
तपाईँहरूले गर्ने होइन।
763 अहिले त 761वटा सरकार छ होइन, तर हामीले कस्तो भने मेन मेन ठाउँमा जहाँ जहाँ चाहिँ अलरेडी स्टडी भएर यहाँ राख्दाखेरि हुन्छ भनेको छ, त्यहाँ हामी राख्नलाई समन्वय गर्न सक्छौँ।
हो,
तर स्टडी चाहिँ अब कति भएको छ त्यो सबै कुरा त मलाई थाहा छैन, तर त्यो छ भने हामी त्यसलाई कोअर्डिनेसन गर्न, उहाँहरूलाई चाहिँ के भन्छ उत्प्रेरित गर्नलाई गर्नुहोस् भन्नलाई हामी सक्छौँ। यद्यपि के हो भने अहिले हामीसँग ओभरराइट भन्छ नि, त अरूको अधिकारलाई मेटेर आफ्नो लेख्ने अधिकार चाहिँ प्राधिकरणलाई अहिले छैन, तर हामीले त्यसमा समन्वय गर्न सक्छौँ।
गर्ने नै त्यही हो, मैले त्यो भनेकै होइन। समन्वय गर्ने काम उनीहरूले नै गर्ने, त्यसको सेक्युरिटी उनीहरूले नै गर्ने, डेटा उनीहरूले नै लिने, एनालिसिस उनीहरूले नै गर्छन्। तपाईँको चाहिँ नि 5वटा 7वटा 10वटा स्टेसन राखेर त्यसको म्यानेजमेन्ट गर्ने, त्यो चाहिँ नि फेरि पुरा चाहिँ नि सेन्टरमा पनि फिडब्याक हुन्छ। त्यसले गर्दाखेरि नेपालभरिको चाहिँ वेदर फोरकास्ट राम्रो हुन्छ।
तर हाम्रा निकायहरू यस्ता भइदिए कि जानकारी छ, थाहा हुन्छ, बाढी आउँदैछ, पहिरो आउँदैछ, डुबान हुँदैछ, तर गर्दिन्न के? प्रश्न यहाँनिर हो, यो गर्ने खोले हो।
यो गर्ने कस्तो रहेछ भने यो प्राधिकरणले
अब यो हेर्नुहोस् त, हामी कति गाउँहरू छुट्याएका छौँ, एकदम जोखिममा गाउँहरू छन् भनेर माथिबाट पहिरो चर्किरहेको छ, तल गाउँ बसिरहेको छ, हामी हटाउँदैनौँ, वर्षौँ हटाइँदैन।
यो हाम्रो मेन्टालिटी नि
यो कुन
त्यो त छ,
सर, मेन्टालिटी नै यो एक दुईवटा भिडियो क्लिप हामीले हेरेका थियौँ, त्यो पर पहिरो खस्दैछ, तल गाडी लाँदैछ, त्यो त प्यासेन्जरलाई पनि थाहा छ, गाडीवालालाई पनि थाहा छ।
मेकानिजमले काम गर्ने हो यो? अनि
हामी त आफैलाई गाडामा ठ्याममा नहानुन्जेलसम्म त हामी कसैले बुझ्दै बुझ्दैनौँ त।
त्यो हान्ने मात्रै हो, तपाईँहरू चाहिँ बसेर यहाँ लेखिरहने मात्रै फेरि।
हाम्रो यो प्रवृत्ति चाहिँ कस्तो हो भने उहाँलाई थाहा भए पनि त्यो नबुझेर मेरो लाइफसँगको खेल र यो भाग्य होइन, जिन्दगी मैले बचाउनुपर्छ भन्ने कुरा हामीले बुझेकै छैनौँ कि बुझाउनै सकेका छैनौँ। यसमै हामीले काम गर्नु छ। अब अर्ली वार्निङ त हामीले अहिले बाढीको केही गरेका छौँ, जस्तो पाल्पा र उदयपुरमा चाहिँ राडार राख्ने भन्ने खालको हाम्रो प्रोग्राम ढिलो भइसक्यो, त्यो त हामीले ढिलो भइसक्यो, समयमा गर्न सकेका छैन।
त्यो किन ढिलो?
यही मेलम्चीको माथि नै पनि कति पानी पऱ्यो भनेर नाप्ने भाँडाहरू हामीसँग रहेनछ।
थाहै भएन, थाहै भएन। त्यो एरियामा त छैन, त्यस्तो रेकर्ड सिस्टमै छैन।
उच्च हिमाली क्षेत्र
नेपालका उत्तरी भागमा, उच्च हिमाली भागमा केही पनि रेकर्ड छैन, आएसम्म केही पनि भएको थिएन भनेर चुपचापै भएको अवस्था हो।
अहिले माथिल्लो क्षेत्रमा हो। यो किन भएन भन्दाखेरि पहिला पानी त्यति माथि पर्दैन थियो, अब
अनि
त्यो होइन,
यो क्लाइमेट चेन्जको चाहिँ देखिन थाल्यो, अब
हो
त्यो होइन।
राख्नुपर्छ।
अर्को कुरो नि म यहाँ जोड्न चाहन्छु। अब यत्रो हाइड्रो पावरहरू बनाइरहेछन्, अरबौँ रुपियाँ खर्च गरेर हाइड्रो पावर बनाउँछन्, उनीहरूको क्याचमेन्ट एरियामा चाहिने जति चाहिँ त्यो स्टेसन्सहरू चाहिँ तिमीहरूले राख, त्यसको मोनिटरिङ गर, त्यो चाहिँ डेटा डिएचएममा पठाऊ। त्यसले गर्दाखेरि नेपाल त्यो गर्न सक्दैनौँ हामी। त्यो गर्नलाई त कानुन बनाइदिनु पर्यो, गर्न पर्यो नि, हामी त्यसमा मतलबै राख्दैनौँ के। त्यस कारणले अब अहिले भएकाले पनि राख्नलाई चाहिँ अब तुरन्त गराउनु पर्यो नि त। तिमीहरूले जति पनि हाइड्रो पावर छ सबैले चाहिँ कतिवटा स्टेसन चाहिँ तिमीहरूको क्याचमेन्टमा राख र नयाँ बनाउनेले पनि सबैले राख भनेर चाहिँ हामीले चाहिँ सरकारले चाहिँ त्यो घाँटी समात्नु पर्यो नि त। उनीहरूको कुनै ठुलो कुरो होइन, ए बाबा अरबौँ खर्च गर्नेले चाहिँ 10-20 लाख रुपियाँ खर्च गर्न सक्दैन। म भैँचालोको बारेमा कुरा गर्छु। अर्को भैँचालो एकदमै चाहिँ कति बेला आउँ भनेर बसिराखेको छ। एउटा पूर्व नेपालमा तपाईँको चाहिँ नि कोशी पूर्वदेखि लिएर सिक्किमसम्म जहाँ गए पनि त्यो पूर्व ध्वस्त हुन्छ, त्यसपछि चाहिँ काठमाडौँसम्म आउँछ, काठमाडौँमा त्यस्तै हुन्छ। त्यसो भएको हुनाले अब यसको प्रिपेयर्डनेस एकदमै जरुरत भइसक्यो, नगरी हुँदैन। र चाहिँ नि अहिले चाहिँ नि नास्टले चाहिँ नि पूर्व नेपालमा चाहिँ अर्ली वार्निङ सिस्टम, अर्थक्वेकको अर्ली वार्निङ सिस्टमको लागि हामी चाहिँ काम सुरु गर्दैछौँ। अब भर्खर इक्विपमेन्टहरू लिएर आउनलाई सुरु गरेका छौँ। यसमा सरकारले अलिकति बढी हामीलाई चाहिँ सहयोग गरिदिएदेखि चाहिँ नि राम्रो हुन्थ्यो। यहाँ चाहिँ के छ भने अहिले 100वटा गाडी किन्नु भन्यो भनेदेखि 2 दिनमा निर्णय हुन्छ, 2 दिनमा तपाईँको चाहिँ नि 2 महिनामा गाडी तयार हुन्छ, घरमा आइपुग्छ। तर 2 करोड खर्च गरौँ न, यो चाहिँ 2 करोड मान्छेको लागि चाहिँ नि जीवधनको सुरक्षाको लागि 2 करोड खर्च गरेर इक्विपमेन्ट ल्याउन, त्यहाँ काम गरौँ न, यो काम गर्ने भने scientific work it takes time भन्यो भनेदेखि चाहिँ नि यसरी बसिदिन्छन्। त्यसो भएको हुनाले हामीलाई त्यो गाह्रो छ।
राजी र मैले अझ बढी उहाँबाट के चाहिरहेको छु भने उहाँले यो म्यानेजमेन्टमा धेरै अनुभव लिनुभएको छ। तपाईँका स्रोत र साधनको अभावमा भएका पीडाहरू अथवा ती समस्याहरू जहाँ बडो उत्साहका साथ जानुहुन्छ तर काम गर्न नसकेर फर्किनु परेका त्यस्ता अनुभव छन्?
जस्तो कि अब धेरै टाढा जानु पर्दैन होइन, जरि अब 10 वर्ष अगाडिको कुरा गऱ्यो भने सिन्धुपाल्चोक एउटा यस्तो जिल्ला हो कि धेरैवटा प्रकृतिको चाहिँ विपदले त्यसलाई हल्लाइरहेको छ। जस्तै कि 2072को भूकम्प भन्छौँ, त्यसबाट पनि धेरै क्षति भएकोमा पर्छ नि त्यो चाहिँ। त्योभन्दा अघिल्लो साल 71 सालमा होला जस्तो लाग्छ, त्यहाँ जुरे भन्ने ठाउँमा पहिरो गयो। त्यो जुरेको पहिरो गए पछाडि चाहिँ कस्तो हो भने अहिले पनि यहाँहरूलाई अब जियोलोजिस्ट सर यहीँ हुनुहुन्छ, एक्सपर्ट सरै हुनुहुन्छ, अब अथोरिटीको सर पनि हुनुहुन्छ यहाँ।
हो,
वास्तवमा त्यो एउटा भूकम्प र एउटा घटना मात्रै होइन, त्यो एउटा चाहिँ नि सिङ्गो समुदायको त्यहाँ चाहिँ नि सभ्यता नै नामेट भयो, एउटा पुरा गाउँ नै गएको छ। त्यो पुरा गाउँ बस्नलाई त त्यो सयौँ वर्षदेखि बसेको गाउँ हो। त्यहाँ एउटा चाहिँ संस्कार संस्कृति विभिन्न किसिमको चाहिँ भनौँ न त्यो उनै थियो, त्यो सबै कुरो टोटलै गयो। त्यस्तो ठाउँमा गएर त्यस्तो अवस्थामा हामीले प्रभावकारी काम गर्न सकेनौँ। सुरक्षा फौजले नै हो गएर काम गरेको चाहिँ, हामी नै गयौँ, नेपाली सेना गयो, सशस्त्र प्रहरी गयो, हाम्रो टोलीहरू चाहिँ महिनौ दिनसम्म त्यहीँ गएर क्याम्पमा चाहिँ राखेर त्यहाँको लोकलसँग बसेर चाहिँ काँधमा काँध मिलाएर काम गर्यो। तर गरियो के भने उद्धार गरियो, निक्लियो, तर कस्तो भने डेड बडीहरू कति निक्लियो, अहिले पनि कतिपय डेड बडीहरू अहिलेसम्म त्यहाँ चाहिँ मिसिङ छ, पत्ता लाग्न सकेको छैन। त्यस्तै कुरा गर्ने पनि 2072को भूकम्पको कुरा गर्दाखेरि अब सरले भन्नुभयो त्यत्रो ठुलो भूकम्प आयो, हामीलाई धेरै कुराले साथ दियो होला, के के संयोगहरू थियो, के के चाहिँ फ्याक्टरहरू थियो। त्यसमा चाहिँ अब 8970 हो हाम्रो चाहिँ आधिकारिक सङ्ख्या, मृतकको सङ्ख्या, र करिब करिब 200 जना, 195 भन्छु है, 195 देखि 200 जना मान्छे मिसिङ अहिलेसम्म छन्। अब त्यस्तो बेलामा हामीले चाहिँ डेड बडी म्यानेजमेन्ट गर्नको लागि यति एउटा सानो उदाहरण दिन्छु, यति हामीलाई सकस पर्यो। म विपद व्यवस्थापन महाशाखाको म चिफ भएको हैसियतले नेपाल प्रहरीको तर्फबाट सर्च एन्ड रेस्क्युको कमान्ड नै मैले चाहिँ सम्हालेको हुँ र यो डेटा जुन गृह मन्त्रालयको डेटा छ, डेटा नै हामीले तयार गरेको हो, मिसिङको पनि र यो डेड बडीको के अरे डेथको। अब डेड बडी म्यानेजमेन्टमा हामीलाई कस्तो हो भने हामीसँग त्यो चिस्यानमा राख्ने चाहिँ त्यस्तो किसिमको स्टोरहरू भएन। टिचिङ हस्पिटलले त यति ठुलो दुःख पायो उसले, हामीले काठमाडौँमा चाहिँ कलेक्ट भएका जति जम्मै हामीले उसकैमा राखेको थियौँ, टिचिङ हस्पिटलमै राख्यौँ। एक वर्षसम्म उहाँले राख्नु पऱ्यो। त्यो डेड बडी आइडेन्टिफाइड भएन, कुनै सग्लो बडी छ त्यो आइडेन्टिफाइड भएन, कुनै बडी पार्ट्स मात्रै छ त्यो त झन् आइडेन्टिफाइड हुने कुरा आएन, सानो चोक्टाहरू मात्रै पनि चाहिँ आइडेन्टिफाइड भएन। त्यस्तो गरेर त्यो व्यवस्थापन हामीले गऱ्यौँ। अनि त्यसको लागि डिएनए प्रोफाइलिङदेखि लिएर हरेक यो चाहिँ अहिले पछिल्लो समयको उपलब्ध
अथवा तपाईँहरूसँग त्यो स्रोतहरू नभएर चाहिँ हामीले बचाउन सक्थ्यौँ, यहाँनिर गर्न सक्थ्यौँ, त्यो गर्न सकेनौँ, यो भइदिएको भए गर्थ्यौँ भन्ने त्यस्तो केही भएन?
हो। अब हजुर हो। अब अर्को चाहिँ कुरा के छ भने काठमाडौँमा हामीले सर्च एन्ड रेस्क्यु गर्दाखेरि 5 दिन पछाडिसम्म डेड के अरे लाइभ भिक्टिम चाहिँ रेस्क्यु भएका छन्। त्यो हामीले त्यो जुन क्यापेसिटीमा हामीले गऱ्यौँ, हामीसँग स्रोत साधन हुँदो हो भने मतलब इक्विपमेन्ट, टुल्स इक्विपमेन्ट, हामीसँग जनशक्तिमा चाहिँ हामी पूर्ण विश्वास गर्न सक्छौँ। उहाँले अघि भन्नुभयो इन्साराग भन्ने एउटा स्ट्यान्डर्ड एउटा चाहिँ अन्तर्राष्ट्रिय युएनले सर्टिफाई गरेको सर्च एन्ड रेस्क्युको सर्टिफाइड टिम हो, त्यो त्यो गर्छ त्यो इन्साराग सिस्टमले। INSARAG certified international search and rescue टिमहरू यहाँ आउँदाखेरि एक्ज्याक्टली उहाँले जे गर्नुभयो हामीले त्यही ल्याङ्ग्वेज हामीले गऱ्यौँ। बिल्डिङ मार्किङ, भिक्टिम मार्किङ, बिल्डिङको ट्रियाजिङ गर्नेदेखि लिएर हरेक कुरा हामीले गऱ्यौँ। त्यसमा चाहिँ नि मार्किङ गर्ने सिस्टमहरूदेखि लिएर त्यो सबै ल्याङ्ग्वेज हामीलाई थाहा छ, हामीले गऱ्यौँ। उहाँहरूले पनि हामीसँग काम गर्दाखेरि सजिलो मान्नुभयो। तर उहाँहरूसँग के छ, इक्विपमेन्टहरू, टुल्स, इक्विपमेन्ट, एक्सेसरिजहरू छ, हामीसँग लिमिटेड छ। त्यस्तो भएर पनि हामीले 5 दिनसम्म हामीले भिक्टिम हामीले चाहिँ निकाल्यौँ। हामीसँग राम्रो स्रोत साधन भने मतलब टुल्स इक्विपमेन्ट हुँदो हो त त्यो 5 दिन पर्खिनु पर्दैन थियो होला उहाँले भनेदेखि त्यो इन बिट्विन कति भिक्टिमहरू बिचमा चाहिँ डेड भयो, त्यसको त काउन्ट छैन। त्यो लाइभ भिक्टिमको सङ्ख्या बढ्थ्यो। त्यस कारणले गर्दाखेरि हामीसँग जनशक्ति छ, पर्याप्त अझै हुनुपर्छ भन्ने होला, आफ्नो ठाउँमा छ, तर त्यो जनशक्ति हामीसँग छ, तर स्रोत साधन अझै टुल्स इक्विपमेन्ट चाहिँ हामीलाई आवश्यक पर्यो। जस्तो कि अथोरिटीबाट सरहरूले चाहिँ त्यसमा चाहिँ कोअर्डिनेसन गरिदिनु पर्यो। जस्तो कि ज्ञान दिने कुराहरूमा म पनि एउटा चाहिँ यो रिजनल इन्स्ट्रक्टर हुँ। हामी 5-6 वटा देशमा हामीले रेगुलर हामीले पढाएका हौँ। एनडिआरएफ भन्नुभयो सरले, इन्डियामा पटक पटक गएर म पनि रिसोर्स पर्सन देशको कोर्स मोनिटरिङ गरिदिएको छु मैले, गरेको छु मैले त्यहाँ इन्डियामा गएर। हामीसँग यहाँ चाहिँ नि भूकम्पको टाइममा सर्च एन्ड रेस्क्युमा आउने टोलीहरू हाम्रो चेलाहरू नै आउनुभयो उहाँबाट, बङ्गलादेशबाट आउनुभयो, फिलिपिन्सबाट आउनुभयो, पाकिस्तानमा त हिजो अस्ति भर्खर 2 महिना अगाडि पनि एउटा कोर्स सकियो भर्खरै, मैले कोर्स मोनिटरिङ गरेँ, मैले यहीँबाट अनलाइनबाट गरेँ, उहाँहरूले बोलाउनुहुन्छ। अब त्यस्तो किसिमको चाहिँ नि उहाँहरूको पाकिस्तानको एउटा चाहिँ रेस्क्यु 1122 भन्ने संस्था छ, पन्जाब इमर्जेन्सी सर्भिस भन्ने छ उनीहरूको। त्यो अहिले यति सशक्त छ उनीहरूको 2004 सन् 2004मा उनीहरूको आइडिया आएर 5बाट इस्टाब्लिस भएर 7देखि त हामीले ट्रेनिङ दिएको हो। कन्टिन्यू ट्रेनिङ दिँदा दिँदै उनीहरूको स्ट्रक्चर यस्तो बन्यो। त्यसको लागि चाहिँ वास्तवमा सरकारको अथवा पोलिटिकल विलै चाहिन्छ त्यो राम्रो बनाउनलाई। अब त्यो बनाइदिनु पर्यो।
तपाईँहरू क्वालिफाइड जनशक्ति त्यहाँ भएको हो कि होइन? जति पनि संयन्त्रहरू छन् सरकारका यो सम्बन्धी तत्त ठाउँमा चाहिँ योग्य मान्छेहरू नै छन् कि योग्य मान्छेको अभावमा कुनै प्रशासनिक मान्छेहरूलाई लगेर फुलफिल मात्रै गरेर राखिएको छ?
यो तपाईँले भन्नुभएको यो मिक्स नै हो। अहिले जस्तो हाम्रो यही प्राधिकरणमा हेऱ्यो भने त्यहाँ हुनुपर्ने, जस्तो मैले त डिजास्टरमा केही ट्रेनिङहरू ल्याएको छु, इन्टरनेसनल एक्सपोजरहरू पनि पाएको छु होइन।
तपाईँकै आफ्नो अनुभव, तपाईँको आफ्नो योग्यता के हो त्यहाँ?
अब म काम पनि गरेको छु म यो रेस्पोन्समा, अब रिस्क रिडक्सनमा पनि हामीले काम गरिरहेका छौँ। तर मलाई लाग्छ यो हाम्रो प्राधिकरणमा जुन किसिमको क्षमता भएको मान्छेहरू त्यहाँ बस्नुपर्ने हो र त्यसको लागि त्यो अर्गनाइजेसन डिजाइन गर्नुपर्ने हो, त्यसरी गरिएको छैन र त्यसलाई चाहिँ रिभ्यू गर्नुपर्ने छ र त्यसका लागि हामीले प्रयास पनि गरिरहेका छौँ।
छैन है।
किनभने
जो हुन्छ, जसको मान्छे हुन्छ अथवा जहाँबाट लान सम्भव हुन्छ त्यहीँ लयो, फुलफिल गर्यो।
अहिले चाहिँ त्यस्तै अलिकति टर्नओभर पनि हाई छ र अलिकति फुलफिल गर्ने खालको मात्रै छ, त्यो पनि फुलफिलै छैन, खाली नै खाली छ, जियोलोजिस्टै खाली छ, इन्जिनियरै खाली छ।
ए
त्यसो हुँदाखेरि त्यो यसलाई रि गर्ने र अघि सरले भन्नुभयो जस्तो फिक्स टर्म जस्तो 4-5 वर्ष त्यहाँ कम्तीमा राख्ने के मान्छे, अनि उसलाई स्पेसलाइज बनाएर निकाल्ने, निक्लिँदाखेरि ऊ एक्सपर्ट भएर निस्कियोस् न, त्यहाँ पनि काम गरोस्, पछि पनि काम गरोस्, त्यस्तो खालको हामीले अहिले त्यो किसिमले यो प्राधिकरणलाई पुनर्संरचना गर्नुपर्छ भनेर हामीले त्यसको लागि प्रयास चाहिँ सुरु गरिरहेका छौँ सर।
अलिकति एड गर्न मन लाग्यो मलाई सरकोमा। हाम्रो प्राधिकरण भने त हाम्रो नेपाल सरकारको त सबैभन्दा एपेक्स बडी नै त्यही हो।
हो
हामी त्यसरी नै डिजास्टर म्यानेजमेन्टमा यति धेरै अथोरिटी छ त्यो प्राधिकरणलाई, र धेरै कुरा समन्वयदेखि लिएर तल अब कम्युनिटी लेभलसम्म जाने कुरासम्मको कुरा छ त्यसमा। र अहिले तत्कालै सबै कुरा हुन सक्दैन, त्यो हामी पनि बुझ्छौँ, हामी सकारात्मकै हुनुपर्छ त्यसमा। तर डिरेक्सन हामी कसरी गइरहेछौँ, कुन स्पिडमा गइरहेछौँ भन्ने कुरा अब गियर अप गर्नुपर्ने पनि हुनसक्छ कि हाम्रो यो अथोरिटी चाहिँ एकदम भिजिबल होस् भन्ने हामी चाहन्छौँ नेपालको सन्दर्भमा, हरेक ठाउँमा होस्। जस्तो कि यो कोभिडको सन्दर्भमा आयो अहिले, यो चाहिँ यद्यपि यो पेन्डेमिक हो, तर भए तापनि हाम्रो त राज्य संयन्त्रले चिनेको संयन्त्र हो नि त यो त।
हो,
चिनेको संयन्त्र चाहिँ अब यसको हो, यो हो यतिखेर चाहिँ एकदमै यसको सक्रियता अब हुनु चाहिँ कुन लेभलको हुनुपर्थ्यो होइन, त्यो पर्थ्यो होला, अझै पनि हुनुपर्छ, उहाँले गरि नै राख्नु भएको छ।
सबैले प्रश्न गर्ने संयन्त्र पनि त्यही हो, जवाफ पनि दिनु पर्यो।
त विभिन्न त्यहाँ चाहिँ अब समस्याहरू छन् होला अहिले सुरु सुरुमा, तर एकदम भिजिबल होस् भन्ने चाहन्छु। र अघि सरले अब राम्रो बुझ्नु भएको छ, डिजास्टर म्यानेजमेन्टमा राम्रो अध्ययन पनि गर्नुभएको छ। यो इन्साराक स्ट्यान्डर्डको रेस्पोन्डरहरू चाहिँ हाम्रो नेपालमा टिमहरू बनाइदिनै पऱ्यो वास्तवमा होइन। त्यो चाहिँ हेभी हामीले बनाउन सक्दैनौँ होला। 5-7 वर्ष अगाडि भएको स्टडीले के भनेको छ भने इन्टरनेसनल एक्सपर्टै आएर दिएको छ, रिपोर्ट सरहरूसँगै छ होला कि दुईवटा चाहिँ नि मिडियम लेभलको र 7वटा चाहिँ light search and rescue team चाहिँ बनाउनुलाई उनले सिफारिस गरेको अवस्था थियो। सरकार पनि त्यतिखेर पोजिटिभ थियो। अहिले पछाडि त्यो कुन उमा गएको पुगेको छ त्यसलाई पनि माथि बढाइदिँदाखेरि चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ।
ओके, अब म बेदीसँगै अझै एकछिन रहन चाहेँ। जस्तो कस्तो भयो भने समस्या भयो, प्रकोपमा परियो, मान्छे बाँच्न त बाँच्यो, तर त्यसलाई त्यसपछि हेर्ने राज्य पुग्दै पुगेन क्या त्यहाँ। अस्ति पनि मैले मेलम्चीबाट हाम्रोमा यहीँ समाचार पढिरहँदाखेरि देखेको थिएँ, अब हामी यहाँ बस्न नसक्ने भयौँ, हाम्रो घर गइहाल्यो अथवा घरको नजिकबाट खोलो बगिरहेको छ, हाम्रो खेतबारीहरू सबै बगाइदियो, यहाँ बस्न सक्ने स्थिति छैन, अब त हामी हिँड्यौँ काठमाडौँतिर भनेर काठमाडौँ आउन सक्ने हैसियत भएका त आउनु होला, अथवा यहाँ कहीँ डेरा गरेर बस्न सक्ने हैसियत भएकाहरू बस्नु होला, तर नबस्न सक्नेहरूको स्थिति त त्यस्तै भयो। योभन्दा धेरै पहिलाका बाढी पहिरोमा परेर समस्यामा परेका धेरै जिल्लामा धेरै पीडितहरू चाहिँ अहिले पनि जङ्गलको छेउमा बस्नुभएको छ, जङ्गलभित्र गएर बस्नुभएको छ, राजमार्गको छेउमा गएर बस्नुभएको छ। उहाँले यो जुनीभरि राहत नपाउने हो, उहाँलाई यो जुनीभरि कसैले पनि सपोर्ट गर्नु पर्दैन, राज्य भने अभिभावक होइन, यो गर्ने कसले हो?
हो, धन्यवाद। यो एकदम एकदम सही कुरा। यसको लागि राहतको दुईवटा खाले, एउटा चाहिँ तत्कालीन राहत भयो, त्यो त लगभग अब यो काठमाडौँको नजिकै भयो, तत्काल आवश्यक पर्ने केही केही त पुगेको छ, तर त्यसलाई पनि हामीले टप हामीले अस्ति सामाजिक सुरक्षाका डेटामा आधारित हामीले राहत दिन सक्छौँ कि भन्ने कुरातिर केही बहसहरू सुरु गरेर हामीले एउटा काम पनि सुरु गरेका छौँ। तर सँगसँगै यस वर्षदेखि हामीले ऐतिहासिकै भन्छु म त, किनभने योभन्दा अगाडि गरेकै थिएन, यो विपदबाट बाढी र पहिरोबाट क्षतिग्रस्त भएका घरहरूको पुनर्निर्माण सरकारका तिनटै तहका सरकार मिलेर गरिदिने भनेर एउटा कार्यविधि स्वीकृत भएर सुरु गरेका छौँ। जसअनुसार यो सिन्धुपाल्चोक चाहिँ अब हिमाली क्षेत्र भयो 5 लाखसम्म, पहाडमा 4 लाख र तराईमा 3 लाखसम्मको चाहिँ तिनटै तहको सरकारले कन्ट्रिब्युसन गरेर यो उहाँहरूलाई नै अनुदान खातामा पठाइदिने हो। उहाँहरूले आफै बनाउनुहुन्छ, स्थानीय तहले आफ्नो स्ट्यान्डर्डमा आफ्नो बस्ती विकासको योजना। यहाँ त कस्तो छ, जोखिममा आधारित बस्ती विकास बनाउनुपर्छ भनेर हामीले भनिरहेका छौँ। खोलाका किनारमा बनाउनु भएन, कहाँ कहाँ बनाउन ठिक छ होइन, त्यो आधार भएर स्टडी गरेको एरियामा हो यो घर बनाइदिनमा यो ऐतिहासिक हो।
है ठिक छ। त्यसो भए अब उहाँहरूलाई चाहिँ घर बनाइदिने कुरामा नयाँ स्ट्यान्डर्डमा जान खोज्दै हुनुहुन्छ। पहिला पहिला पीडित भएर जङ्गलमा आएका, राजमार्गको छेउमा आएकाहरूको के हुन्छ अब स्थिति?
पहिलालाई छैन, यो 77 देखिकालाई तिनीहरूलाई पनि जस्तो उहाँहरू अहिले भेरी भिक्टिम हुनुभयो भने त हामी गर्छौँ, तर
होइन, उहाँहरू त्यहीँ बसिरहनु भएको छ, बाटोको छेउमा बस्नु भएको छ, जङ्गलमा बस्नु भएको छ, उहाँहरू भिक्टिम होइन र?
योभन्दा अगाडिको 77भन्दा अगाडिकोलाई यो कार्यविधिले समेट्दैन। त्यसलाई चाहिँ त्यसको
उहाँहरूलाई कसले समाउने हो? कसले उहाँहरूको राज्य हुँदैन उहाँहरूको लागि?
लागि सरकारले छुट्टै निर्णय गर्नुपर्छ।
गरेको छैन।
अहिलेसम्म गरेको छैन, तर छलफल त भइरहेको छ।
यही त हो समस्या, यही हो क्या दिक्क।
एउटा अर्को समस्या छ,
आजसम्म राज्य छ, सरकार छ, यत्रो वर्षदेखि चलिरहेछ, अनि जनताको सम्बोधन गर्नु पर्दैन, पीडित जनताका लागि के गर्ने भनेर क ख ग नियमहरू छैनन्।
अर्को एउटा समस्या के रहेछ भने निमेश सर, एउटा डेटामा एक्जाजरेसन क्या हो,
एउटाले समेट्छ अरे, अर्को ऐनले समेट्दैन अरे, बाबा यो कागज लिएर आऊ, त्यो कागज लिएर आऊ, रुँदै जानु, किक्काउनु पर्ने त्यहाँ गएर कहिलेसम्म किक्काउने?
केही समस्या छन्, केही समस्या हो, एकदम ठिक हो, हो हो हो
यही हो क्या पीडा, सबभन्दा ओकल्ल खोजेको। आज मैले तपाईँहरूलाई डाटामा गइनँ नि त, कहाँ कति मान्छे मरे, कुन पहिरोमा के भयो भनेर भनेको छैन नि त।
हो
ओभरअल समेट्नुहोस् खै भनेको छु, विज्ञ राखेको छु, अनुभवी मान्छे राखेको छु, तपाईँहरूसँग जवाब खोजिरहेको छु, आउँदैन केही पनि यति कुरा गर्दाखेरि पनि।
हो हो हामी स्थापना भएदेखि हामीले प्रयास गऱ्यौँ होइन।
अझै पनि यहाँ आश देखिएन।
अगाडि 71 जो सुर्खेतकै बाढी पहिरोलाई पनि हामीले कभर गर्न सक्छौँ कि भनेर पनि एकपल्ट छलफल गऱ्यौँ। तर अब हामीसँग के भने अझ तथ्याङ्कै छैन, जो तथ्याङ्कको अभावमा त हामीले काम गर्न सक्दैनौँ।
यस्तो छ है, यही त हो गजब।
त्यसैले हो
त्यो तथ्याङ्क दिने कसले? पीडितले दिने, हामी यति घर डुब्यौँ भनेर।
त्यो चाहिँ पीडितले मात्रै दिए त हुन्थ्यो, पीडित
त्यो त दिएकै छ होला बिचरा, नदिन त कुरै भएन, दिएकै होला। अब त्यसको पनि फेरि अब भेरिफाई गर्न कति वर्ष लाग्ने हो?
हो पीडितले मात्रै दिए त हुन्थ्यो, अरूले पनि दिएर बिगार्ने भयो क्या यहाँ त। पीडितले मात्रै दिए त ठिकै हुन्थ्यो, छिमेकीले पनि दिने, जस्तो बाह्र पर्साको स्टोनमा हो।
त्यो त छानबिन गर्ने तपाईँहरूले हो नि, के हो सही के हो गलत भनेर।
यही यहाँ हामीलाई हो यो चाहिँ अलिकति पुरानो डेटा छैन, अब नयाँ डेटामा भएकामा त हामीले काम गर्न थाल्यौँ।
ओके उप्रेती, अब म समराइजतिर आउँछु, अन्त्य अन्त्यतिर आउँछु।
ठिक छ,
समस्या बाढी, पहिरो, डुबान, यी कुराहरू हामी सबै स्पेसिफिक भएर त छोएनौँ, सबै प्राकृतिक घटनाहरूलाई कसरी सम्बोधन गर्न सकिएला भन्नेमा गयौँ। यो डुबानको समस्या आउँदाखेरि अलिकति सीमातिर तराईतिर अर्कै समस्या छ क्या त्यहाँ, यसलाई पनि सम्बोधन गर्न पर्ने विषयमा त तपाईँहरूले राय सुझाव दिनुभयो होला।
ठिक हो, हामीलाई सबै थाहा छ, सबै थाहा छ। होइन, अब यसो छ,
उतापट्टि बडो ठुलो अल्गो बाँध बाँधिन्छ, यतातिर डुबाइन्छ, यो गर्ने के
यो चाहिँ पोलिटिकल इस्यु हो।
हो?
यसलाई चाहिँ सरकारले चाहिँ दुई देशको बिचको डायलगबाट सल्भ गर्नुपर्छ। त्यसमा त अझै हामीले भन्न सक्ने कुरो त केही पनि छैन।
विज्ञहरूले भनेर त के गर्ने, तपाईँले त सुझाव दिने हो होइन, यसो गर्यो भने चाहिँ डुब्दैन भन्ने हो।
विज्ञहरूले भनेर मात्रै हुँदैन, यो त सुझाव मात्रै दिने हो, यो त दुई देश बिचको कुरा हो, यसमा चाहिँ हामीले गर्न सक्दैनौँ। तर एउटा कुरो के भने अब एउटा छिमेकी देशले चाहिँ यस्तो मर्का नपरोस् अर्को देशलाई भनेर पनि सोच्नुपर्ने हो, त्यो गरे चाहिँ त्यति देखिँदैन, नत्र भनेदेखि चाहिँ यो त दुई देश बिचकै कुरा हो। त्यसैले अब हामीले बेसिकली अहिले यो जति पनि डिसास्टर्सको कुरा गऱ्यौँ, मुख्य कुरो चाहिँ नि पहिलो कुरो नै यो प्रिपेयर्डनेसमै जानुपर्छ।
हो,
त्यो कुनै पनि देशको चाहिँ नि यो रिड्युस गर्नलाई प्रिपेयर्डनेसै हो।
पूर्व तयारी,
प्रिपेयर्डनेस भन्दाखेरि चाहिँ नि बाढी पहिरोको लागि प्रिपेयर्डनेस गर्नलाई के के छ भन्ने हामीलाई थाहा छ, एक्सपर्टलाई थाहा छ र गर्न पर्यो। त्यसमा अघि मैले चाहिँ नि पानीको कुरा गरेँ, त्यो चाहिँ तुरुन्तै गर्नु पर्यो, अर्को साल आउँदाखेरि यस्तो नहोस्। र फेरि यो त के भने गाउँपालिकाले गर्ने हो, उनीहरूले रिसोर्स जोड्छन्, सक्दैनन् भने आइएनजिओ खोज्लान्, सरकारलाई खोज्लान्, केन्द्रीय सरकारलाई खोज्लान्, त्यसरी गर्नु पर्यो। त्यो गऱ्यो भनेदेखि चाहिँ नि आफ्नो आफ्नो क्षेत्रमा उनीहरू सफल हुन्छन्। अर्को कुरो चाहिँ के हुन्छ भने उनीहरूले चाहिँ नि अब तपाईँहरूको काम चाहिँ नि के हो भने प्राधिकरणको काम चाहिँ नि त्यो गाउँपालिकालाई अब गएर चाहिँ नि ह्यामरिङ गरिरहनु पऱ्यो, लौ न तपाईँहरूले यो गर्नु भएन, यो गर्नु भएन, तपाईँहरूको चाहिँ नि खै तपाईँको चाहिँ नि डिसास्टर प्रिपेयर्डनेस प्लान होइन, त्यो चाहिँ बुझाउनु पऱ्यो।
यसको संवेदनशीलता बुझाउनु पर्यो।
त्यसमा चाहिँ नि अब अरूलाई छोडिदिनुहोस्, अब गाउँपालिकालाई नै, नगरपालिकालाई नै, हाम्रो स्थानीय सरकारलाई नै तपाईँहरूले चाहिँ घचघच्याउनु पऱ्यो के, गएर चाहिँ नि लौ न यो गर्नुहोस् यो गर्नुहोस् भनेर हेल्प गर्नु पऱ्यो, उहाँहरूलाई सुधा उ गर्नु पऱ्यो, उहाँहरूलाई चाहिँ सम्झाउनु पऱ्यो।
हस्
मैले देखेको त त्यही हो।
हस्, यो कुराहरूमा तपाईँहरू अलि बढी चनाखो हुनु पर्यो, जाँगर लागेछ भने सक्नुभएछ भने। राईजी अन्त्यमा केही भन्न चाहनुहुन्छ?
एउटा यस्तो नीति होस् कि वार्षिक बजेट चाहिँ रेगुलरली चाहिँ डिजास्टर म्यानेजमेन्टको लागि भनेर त्यति चाहिँ छुट्याउनै पर्यो। 5 वर्षको लागि हुन्छ, 10 वर्षको लागि, 15 वर्ष कति बेलासम्म हुन्छ, हामी कहिलेसम्म तयार हुन्छौँ त्यति बेलामासम्म चाहिँ हाम्रो वार्षिक बजेटमा, केन्द्रको बजेटमा अथवा सरकारले बनाउने बजेटमा त्यो छुट्याइयोस्। अब जस्तो कि अहिले स्थानीय सरकारहरूमा बजेटहरू छुट्याइएको हुन्छ क्यारे विपद व्यवस्थापनको लागि भनेर, तर उहाँहरूले यसरी खर्च गर्नुभएको चाहिँ कसैले मलाई दमकल किनिदिनु भयो, दमकल किन्ने चलाउने मान्छे छैन।
हो, ठिक हो,
अनि त्यो आयो कहाँ भनेदेखि अब प्रहरीलाई ल तपाईँहरू राखिदिनु पऱ्यो, तपाईँको 24 घन्टा हुन्छ भनेर अहिले विभिन्न प्रदेशहरूमा त्यसरी नेपाल प्रहरीले अब सशस्त्र प्रहरीले पनि लिएको होला कतिपय ठाउँमा त्यसरी लिएर राखेको अवस्थाहरू छ।
एउटा बजेटिङको कुरा अनि
बजेटको अवस्था प्रोग्राम बजेट हुनु पऱ्यो।
ओके, अनि
त्यस कारणले गर्दाखेरि त्यो भइसके पछाडि त्यो बजेट चाहिँ जानु पऱ्यो, त्यही हो टुल्स, इक्विपमेन्ट, ट्रेनिङहरू के केहरूमा जानुपर्ने त्यहाँ जान्छ। यो सुरक्षा फौजको मात्रै कुरा गर्छु मैले।
हजुर
अब अर्को कुरा चाहिँ ओभरअल नेपालको विकास चाहिँ विकासको कार्यक्रमहरू चाहिँ विपद व्यवस्थापनसँग जोडिनु पऱ्यो। यहाँ त अहिले त रेस्पोन्सको र प्रिपेयर्डनेसको हामी कुरा गर्दैछौँ, कसरी हामीले मिटिगेट गर्छौँ त त्यसलाई? पहिले त हामीले मिटिगेट त हामीले घटाउन सक्यौँ भने पो यतापट्टि पछाडि रेस्पोन्स कम गर्नुपर्छ त हामीले।
हो,
त्यो अगाडिदेखि जानु पऱ्यो। अब विकास कहाँ कहाँ पुर्याएको छ, ल डोजर घुम्याएको छ, कुदाएको छ, कहाँ गरेको छ, त्यसको चाहिँ वातावरणीय प्रभावको चाहिँ अध्ययन गरेको कसले हो, त्यो मोनिटरिङ गर्ने मेकानिजम स्ट्रङ हुनु पऱ्यो।
डोजरको ड्राइभरले सिधा आँखाले हेर्छ, यहाँनिर खन्न सकिन्छ भने चाहिँ खनिदिन्छ।
पुर्याइदिन्छ, पुर्याइदिन्छ। अब त्यो लोकल आफू जो जसले निर्णय गर्ने हो उनीहरू नै एक्सपर्ट हुनु, उनीहरूले यहाँबाट यता घुमाऊ, उताबाट उता घुमाऊ, पुरा पुऱ्याइदिन्छ हो,
जनप्रतिनिधि बसेर यताबाट घुमाएर बाटो यता माथि लगाएर र टुप्पा पुऱ्याउनुहोस् है भन्छ, हातले इसारा गरेर।
पुर्याएको छ हो। त्यस हजुर, त्यस कारणले वातावरण, त्यस कारण त्यो विकास गर्नु पऱ्यो भने वातावरणीय जुन अध्ययन गर्छ त्यो वातावरणीय अध्ययन गरेको कुराहरूलाई पनि हेर्नु पऱ्यो,
विकास भएर विनाश भइरहेछ। राज्यका निकायले खबरदारी गर्नु पर्यो, कडाइपूर्वक हेर्नु पर्यो, यो बाटो खन्ने ठाउँ हो होइन, यसरी खन भनेर।
राज्यले हेर्नु पऱ्यो। यदि होइन हो यदि होइन भनेदेखि जसले त्यो रिपोर्ट दियो उसलाई पनि एकाउन्टेबल बनाउनु पऱ्यो।
एकदम
यो चाहिँ नि फाइनेन्सियल अडिट गरेर उसलाई एकाउन्टेबल बनाएपछि त्यो पनि अडिट गर्नु पऱ्यो, त्यसरी ल्याउनु पऱ्यो। त्यहाँबाट यसरी हुँदै हुँदै आयो भने प्रिपेयर्डनेसमा थोरै लगाउँदा मिल्छ, रेस्पोन्समा थोरै लगाउनु मिल्छ। त्यस कारणले मलाई जहाँसम्म लाग्छ नेपालको सुरक्षा निकायहरू सक्षम छन्, तयार छन् र 24 घन्टा हुन्छ, उनीहरू तयार हुन्छन्। तर उनीहरूलाई दिनु पऱ्यो क्या, अरू निकाय लाग्नु पऱ्यो, अरू निकाय
सरकारका अरू निकाय लाग्नु पर्यो होइन, पूर्व तयारीमा अरू निकाय। तपाईँहरू त रेस्क्युमा जाने हो, घटना भइसकेपछि उद्धार गर्ने हो होइन, तर त्यो घटना नै हुन नदिनका लागि अरू संयन्त्रले काम गर्नु पर्यो,
लाग्नु पऱ्यो। हो हो, जस्तो जस्तो पऱ्यो। जस्तो कि अहिले चाहिँ कोभिडको समयमा विभिन्न हस्पिटल म्यानेजमेन्टहरूको विषयमा ह्युमन क्राई हामीले कसरी कसरी सुनेको सुनेनौँ। हस्पिटलहरूको पनि त उनीहरूको त रेस्पोन्सिबिलिटी छ नि त, सरकारी हस्पिटलको मात्रै होइन भनेदेखि प्राइभेट हस्पिटलहरू यत्रो इन्टरनेसनल हामी लेभलको हस्पिटल हौँ भनेर चाहिँ जसले म्यानेज गरिरहेछ, सोसियल रेस्पोन्सिबिलिटी के हो त उहाँहरूको? उहाँहरूले पनि त रेस्पोन्सिबल हुनु पऱ्यो यस्तो समयमा। कि त्यस्तो समयमा उहाँहरूले पनि आएर हातमा हात मिलाउने चाहिँ नि त्यस्तो किसिमको चाहिँ नि एउटा चाहिँ केही न त केही वातावरण हाम्रो बन्नु पऱ्यो। त्यस कारण अब लाग्नु पऱ्यो।
निजी क्षेत्र पनि लाग्नु पर्यो, आउनु पर्यो।
मलाई त के लाग्छ भने मेरो आफ्नो अनुभव, व्यक्तिगत अनुभवले, मैले गरेकै आफ्नो अनुभवले पनि मलाई के लाग्छ भने जिरोबाट सुरु गरेर केही न केही रिजल्ट हामीले ल्यायौँ। सम्भव छ। नेपाल त्यस्तो गए गुज्रेको देश होइन यो देश, तर खालि के हो भनेदेखि हाम्रो सकारात्मक सोच हुनु पऱ्यो। सरले भन्नुभएको कुरा मेरो कामसँग मैले जोड्न सक्नु पऱ्यो, मेरो काम सरले भन्नुभएको कामसँग जोडिनु पऱ्यो। त्यो कुरोलाई व्यवस्थापन गरिदिने, व्यवस्थापन गर्नेले चाहिँ सकारात्मक भएर गर्नु पऱ्यो। प्राथमिकीकरण गरौँ, एउटै टेबलमा बसेर त्यस पछाडि काम गरौँ, असम्भव केही छैन जस्तो लाग्छ।
हस्
तर जवाफ चाहिँ तुरुन्तै मान्छे मर्दैछ भने जवाफ खोज्छ जनताले, रेस्पोन्सै गर्नु पऱ्यो।
हो,
तत्कालको लागि चाहिँ टुल्स, इक्विपमेन्टहरू जे जे आवश्यक पर्छ, एक्सेसरिजहरू, त्यसको लागि चाहिँ लबिङ होस्, सरकारले त्यो उपलब्ध गराइदियोस्। अहिलेको लागि चाहिँ सुरक्षा फौजहरू सक्षम छ।
ओके। अब तपाईँ मुख्य अथोरिटी हुनुहुन्छ, आम जनतालाई कसरी आश्वस्त पार्नुहुन्छ? हामी छौँ, हामी गर्छौँ, गरिरहेका छौँ, हामी भाइब्रेन्ट बनाउँछौँ यो निकायलाई र यस्ता समस्याहरू सकेसम्म आउन दिन्नौँ, हामी सुतेर बसेका छैनौँ, जागेरै बसेका छौँ भन्नको लागि के भन्नुहुन्छ?
हो, धन्यवाद। यो कस्तो हामीले अहिले ठ्याक्कै रेस्पोन्सलाई बढी यहाँ डिस्कसन चाहिँ गऱ्यौँ होइन, तर स्टडीहरूले के भन्छ भने अहिले 1 रुपियाँ लगानी गर्नुभयो भने पछि तपाईँको 4 देखि 7 रुपियाँ लगानी गर्नु पर्दैन।
गऱ्यौँ हामी पूर्व तयारीका कुरा पनि जोड्यौँ।
त्यसैले जोखिम न्यूनीकरणमा बढी ध्यान दिनुपर्छ, बस्ती विकासका नयाँ योजनाहरू गर्नुपर्छ र पुराना बस्तीहरूलाई हटाउनुपर्छ। हटाउनलाई दुईवटै मेजर हुन्छ, एउटा सफ्ट एउटा हार्ड। हार्ड भनेको कानुन बनाएर हो, सफ्ट भनेको बिमा लगायतको उसबाट डिस्करेज गरेर हो, फेसिलिटीमा डिस्करेज गरेर। त्यो तरिकाले जोखिम घटाउनेलाई हामीले अहिले गाइडलाइन बनाउँदैछौँ। अहिले त हामीले रिस्क ट्रान्सफरको स्ट्राटेजी त पास भइसक्यो। सबै घरहरू बिमा गर्ने, सबै व्यक्तिहरूको बिमा गर्ने, सबै भौतिक पूर्वाधारको बिमा गर्ने, सबै चाहिँ विपद जोखिम संवेदनशील निर्माणलाई अगाडि बढाउने भनेर हामीले गरिरहेका छौँ। तर हामी प्राधिकरण चाहिँ समन्वय गर्ने संस्था भयो। त्यस अनि गर्नुपर्ने कसले? लाइन मिनिस्ट्रीले गर्नुपर्ने कसले? स्थानीय तहले। त्यसैले उहाँहरूलाई पनि सेन्सिटाइज गर्ने, उहाँहरूलाई पनि बहसमा हामीलाई बोलाउनुहोस्, तपाईँहरूका कार्यक्रम बजेट बनाउँदा हामीलाई बोलाउनुहोस्, तपाईँहरूको प्रोजेक्ट स्वीकृत गर्दा हामीलाई बोलाउनुहोस् भनेर हामीले भनिरहेका छौँ र त्यसअनुसार हामी अगाडि गर्दैछौँ। अहिले समस्या के हो भने हामीलाई सबैले सहकार्य गर्नु पर्यो। हामी पनि सबैसँग सहकार्य गर्न तयार छौँ र त्यसो गर्यो भने हाम्रो अहिले 10 वर्ष चाहिँ एउटा अस्ति कार्य यो परिषदबाट एउटा निर्णय भएको छ, सुरक्षित नेपाल अभियान चलाउँ भनेर। त्यो सुरक्षित नेपाल अभियान हामी 10 वर्षभित्र 2030 सम्ममा जुन एसडिजीको लक्ष्य पनि छ, हाम्रो चाहिँ सेन्डाई फ्रेमवर्कको लक्ष्य पनि छ, हाम्रो कार्ययोजनाको लक्ष्य पनि छ, त्यो सम्ममा केही न केही भिजिबल रिजल्ट हामीले देखिने खालको दिनका लागि हामी अघि बढेका छौँ र त्यही सहकार्यमा हामी सबै अगाडि बढौँ। यो सबै नेपाली अन्तर्राष्ट्रिय समुदाय समेतलाई हामीले चाहिँ सँगै लिएर हिँड्नुपर्नेछ र त्यसका लागि हामी प्रतिबद्ध छौँ, हामीले गर्नु एकदम जरुरी छ।
ओके, सहकार्य जरुरी छ। हस्, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद,
हस्।
धन्यवाद, धन्यवाद।
नमस्कार।